Attention, attention, attention.
ओहो, सुरुमै director सरको इन्ट्री,
Sarin, मुस्कान,
मतलब क्यामेराबाट बोल्या हुन्, CC camera.
Sarin,
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 10, यानि कि 10 दिन भइसकेको छ आज सबै कन्टेस्टेन्टहरू हाउस राउन्डभित्र बसेको है। सरिन र मुस्कानको लभ परिसकेको छ, त्यही पनि अझै पनि सिङ्गलकै रुममा छन्। बिचरा सिङ्गलहरू जेलस हुन थालिसके सिङ्गल केटीहरू, किनभने सलिन अब त्यो केटीलाई छोड्दै छोड्दैन, मुस्कानसँग बिहानदेखि बेलुकासम्म सुतेर खाटमै बस्छ। बिचरा सिङ्गलहरूको मन जलिहाल्छ, टोयलेट जाँदा नि छोड्दैन त्यो बिचारीलाई। तर जस लास्ट चिपको छ सरिन, त्यही भएर अब सरिन र मुस्कानको लभ परेको कारणले अब सबै जनताहरूको के माग छ भने सिङ्गलको रुमबाट सरिनलाई उता कपालको रुममा सिफ्ट गरियोस्, गरोस् पनि। आज गर्छन् गर्दैनन् त्यो कुरा हामीले हेर्न बाँकी छ। र आज के नयाँ नयाँ कुराहरू पनि त होला नि त के न केही, त्यो नयाँ कुराहरू पनि अब के के हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ आजको भिडियो हामीले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
Good morning.
Morning sir.
के हो, 1 बजे नि सुतिरहेछौँ त?
ल हेर्नु त आमा,
सर 1 बजिसक्यो।
हजुर, मैले धेरै कुरा बोल्नलाई त यहाँ सिसी क्यामेराबाट बोलेको होइन, तर के हो, दुईजना त अझै नजिक नजिक देख्छु त, कपाल भइसक्यो हो?
त्यही त दिन रात सँगै सुत्छ।
सर म मुस्कानलाई धेरै माया गर्छु सर।
कतिको माया गर्नुहुन्छ?
यति
रियल हो कि फेक हो तपाईँहरूको लभ?
हाम्रो रियल माया हो। We want to get married होइन। सो म चाहिँ उसलाई एकदम साँचो माया गरेको छु।
बिहे नै गर्न तयार छ अरे।
जस बिहे गर्न चाहनुहुन्छ? ठिकै छ। अब दुईजना कपाल भइसक्नु भएको छ होइन, अब सबै
अनि मुस्कानले त दिप्लवले बे गरौँ न बे गरौँ न बे गरौँ न भन्दाखेरि त अनि म त अहिले बे गर्दिनँ, मेरो त भविष्य बनाउनु छ, म त जस्तोसँग कहाँ बे गर्छु अहिले, अहिले बरु बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने भए ठिक छ, नत्र आँखा हुँदैन भनेकी थिए त। अनि यहाँ सरिनले बे गर्ने भन्दा त चुपचाप बसेकी छ त भोले भाले भनेर। ठिकै छ, एउटालाई पैसा चाहिएको छ, अर्कोलाई पैसा चाहिएको छ, पैसा र पैसा साटासाट गर्दा भयो दुइटैको मन मिलेपछि।
चाहनुहुन्छ? ठिकै छ। अब दुईजना कपाल भइसक्नु भएको छ होइन, अब सबै नियम सुरुमै भनिँदैन होइन। तपाईँलाई सुरुमा के भनेको थियौँ हामीले होइन, कति नियम भनिन्छ कति नियम भनिँदैन। त्यही भएर तपाईँहरू कपाल भइसक्नु भएको छ भने आजदेखि तपाईँ कपालको रूपमा प्रस्थान गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि?
हुन्छ सर।
ऊ कपालको रुममा जाने
Thank you sir.
रेडी हुन्छ नि, बोथ साइड कमिटेड हो नि त।
भए
ठिकै छ। अब यो सिङ्गलको रुम तपाईँ छोडिदिनुहोस् होइन, कपालको रुममा इन्ट्री हुनुहोस् है।
छोडिदिनुहोस्। हो, सबै सिङ्गललाई गाह्रो भयो।
Sir, एकछिन सुतेर जानु मिल्दैन?
मिल्छ, कपालको रुममा बेड रेडी छ। लेक्सी र म्याग्नी उनीहरूको घर आएपछि अलिकति काम अलिकति ठुलै घटना घटेको हुनाले उनीहरू बाहिर छन्, त्यही भएर उतै गएर बेड पनि छ।
ए घरमा प्रब्लम,
पछि लेक्सी म्याग्नी आएपछि त्यहाँ अझै एउटा बेडको व्यवस्था हुन्छ। जे होस् दुईजना कपाल भइसक्नु भएको छ, उतै गएर मजाले त्यो गर्नुहोस् है, सुत्नुहोस्, मजाले सुत्नुहोस्।
त्यही त, गर्नुहोस् गर्नुहोस्।
हुन्छ sir, thank you very much.
ल हस्, have a good day.
Thank you sir.
जाने हो?
जाने हो, अब जानै पऱ्यो नि। यहाँ सबै सिङ्गलहरूको मन जलाएर हुन्छ। रोसिका नि रोकी छे, सलिना नि रोकी छे, सबिना पनि रोकी छे, यिनीहरूको माया पिरती देखेर। झिटी झाम्टो बोकेर जा नफर्किने गरी। डक्टरले कपाल मिलाउँदैछ उठेर मुख धोएर।
जाने त।
जाने
ओए तिमीहरू कहाँ जानु लागेको झोला बोकेर?
हामी अब कपाल रुममा भनेको छ।
कपाल रुममा? ल कङ्ग्रेचुलेसन, नयाँ कपाल बन्नुभयो, नयाँ रुममा
सबि
तिमी सिङ्गलै भन्नुपर्छ।
जाँदै हुनुहुन्छ है।
Thanks.
मेरो लागि नै आउँछ, नआत्तिनु।
तिमी धेरै चिन्ता नमान के, भात खाने गर, बोयफ्रेन्ड पाएन भनेर बिचरा
बिचरा
ए भात त म टन्नै
खानै खान्न।
त्यही भनेको।
जा,
आइहाल्छ मेरो लागि। ल राम्रैसँग जानु,
नराम्रैसँग जानु।
राम्रैसँग जानु भनेको
ए
जाउँ।
नयाँ रुममा।
गए गए नागी होरी नागी होरी गए।
ल फाइनल्ली हामी जाउँ।
खै अब त्यहाँ फेरि के हो नि यो फेरि?
के हो त?
तिमीहरूको हनीमुन त हामी दिएकै।
ओ अचम्म सरप्राइज
के हो?
सरप्राइज। के बाहिर
किन हामी यहाँ आएको?
हामी कपाल भएर आएको है।
के हो? के भन्छ यार?
ए
ओइ मेरो बेबीलाई के भन्छस्? उता के हो यो?
आउन पाएन।
उता यता आऊ, आऊ, आऊ बेबी।
मुस्कान हौ यहाँ।
ओइ यता आऊ, यता।
सही पनि दोस्त हो नि त अब मिलेको त।
हुँदैन, तिमीहरू जाऊ त। कहाँ सुत्ने हामी?
त्यही त नि, डिरेक्टर सरले त खाट छ भन्थे त नि, यो झ्याप्लेको खाट भयो, यो डक्टर र रबिनाको खाट भयो, यिनीहरूको खाट खोइ किन रे बिचरा।
के को छ अब?
आउने चाहिँ कहाँ सुतिरे ल?
यहाँ ठुलो बेडमा सुत्ने हो नि।
ओ धकाल के हो?
एक्लै यहाँ सुत्छस्, खै त्यो कपाल छैन,
ओइ
ल कस्तो छैन, नास्ता गर्नु गइरहेको छ।
जा।
ल यिनीहरू के हो?
ल फेरि चढिसक्यो यो त, रुममा जान पाएन चढिसक्यो।
यस यस तेरो बुढीसँग रोमान्स गर्छु भनेको छु, मलाई भनेको छु।
तिमी यहाँ सुत, यहाँ सुत, यहाँ सुत, तिमी यहाँ छिटो।
मलाई
कसो गरिन्छ तेरो बुढीलाई अहिले?
ओइ ज्वाइँलाई भनिदेऊ।
अनि के कहाँ छ यहाँ?
उता झ्याप्ले,
नयाँ कपाल।
कस्तो झ्याप्ले?
उता जा, उता त्यो सानो बेडको लागि हो।
ओइ जोयालाई भन्छु, जोया खै, जोया
कहाँ त्यो नास्ता पकाउनु
के भनेको थियो?
ल
मेरो बुढीलाई गर्ने हो।
म खाने जस्तो गर्ने हो।
अनि हामीलाई थाहा छैन त केही पनि।
त्यो छ त्यो खाट त्यहाँ ए सनी बुढा खाट त्यहाँ छ
मलाई केही पनि थाहा छैन, म निन्द्रा लाग्छ, म सुत्दिन्छु।
जोया खै, तिम्रो जोया बेबी खै?
जानु न भने नास्ता बनाउनु गएको कि हामीलाई नास्ता बनाउनु गएको छ भने त्यहाँ मासु चिउरा।
अनि ठिक छ, यहाँ बेबीलाई निन्द्रा लाग्यो नि त।
कस्तो तिम्रो के गर्नु खोजेको भने यहाँ आएर ल
तिमी यो छिटो यस राम्रोसँग सुत त प्लिज।
म त मेरो खाट दिँदिनँ है।
सुताइसक्यो हेर्नु त मुस्कानलाई लगाएर
जो आउने बित्तिकै के डराउँदो रहेछ मेडिकल।
के हो भनेको ओ डक्टर,
त्यहाँ
तिमीहरू चाहिँ आउने बित्तिकै के हाम्रो ग्याङ्स्टर लागेको हेलमेट?
तिमीहरू के चाहिँ उ हेरेर बसिरहेको?
कहिले
ग्याङ्स्टर होइन, हामी लभको ग्याङ्स्टर हो।
यी यत्रा ग्याङ्स्टर
तिमीहरूको चाहिँ कहिले लभ पऱ्यो कहाँबाट? तिमी मुस्कान अब तिम्रो सरिया
Yes my love.
यार झ्याप्ले तिमी त्यहाँ
त्यस्तो नगर्नु न यार, खाना बनाउनु गएको किचनमा
जोया खै भने अनि खाजा बनाउनु गयो भन्दैमा चाहिँ के मौकामा चौका हान्ने?
त्यो तपाईँहरूले हान्दा हो बुढा,
ए सरी त्यहाँ जोया भएको भए तिमीहरू अहिले त्यहाँ बेडमा छिर्न नि लाज हुन्थ्यो। यिनीहरूको कस्तो हरकत हेरेर अहिले तिमीहरूलाई थाहा पाउँथ्यो।
के गरेर भन त?
हनीमुन मनाउँछ त्यहाँ किचन
सिधै हनिमुन।
कहिले हान्यो भन,
सिधै यिनीहरूको हनीमुन भइसक्यो, बिहे हुन्छ अब।
तिमीहरू चाहिँ नि
उनीहरू टोइलेटमा हनीमुन मनाउँछ,
हाम्रो त चलिरहेको छ, हाम्रो त कहाँ कहाँ हुन्छ हुन्छ हनीमुन।
तर यो त्यो बेडमा त सुत्ने होइन है, लास्टै सानो छ, लास्टै सानो
हामी त्यो तिमीहरू त्यहाँ जाऊ। सरिन
त्यो आवाज आउँछ के यिनीहरू ठिक छ
र मुस्कान
जो आवाज आउँछ हो
हो के र?
ठुलो बेडमा बस्छ, हुँदैन।
तिनीहरू ट्राई गरेको भने आवाज आएको क्वाइक क्वाइक
सरिन र
होइन, त्यस्तो
कस्तो भने अहिले
तिमी अलिकति, सरिन र मुस्कान भनेको लभको डन हो।
यतिकै हुन्छ।
प्लिज जोया के ओइ पङ्खा पङ्खा बाल
हो। उता जा। ओ झ्याप्ले भाइ उता गएर सुत न यार,
त्यस्तो होइन क्या।
यस्तो यस्तो यस्तो
उता जाऊ के त्यहाँ त्यो बेडमा ठिक्क हुन्छ कि।
के हेरेको कहिले हेरेर थाहा छैन,
आउनु पाएन बिचरा झ्याप्ले र जोयाको बेड कब्जा। अब कहाँ गएर रोमान्स गर्ने झ्याप्लेले बिचरा।
मेरै खाटमा आएर मेरै घरमा आएर मलाई धम्काउँछ यिनीहरू।
कहिले हेरेर थाहा छैन हामीलाई।
तिमीहरूलाई के भाँडो उठाउँ, भाँडो उठाउँ के भन्नु?
म भनौँ, हामी एउटा कुरा भनौँ, रोशन सरले, डाइरेक्टर सरले तिमीहरू कपाल भइसकेका छौ, तिमीहरू कपाल रुममा जानुपर्छ भनेर हामीलाई मेसेज आयो।
अँ
आयो
मेसेज आयो, मैले त देखेको
ए मेसेज आयो रे, मेसेज
भुइँया सुत न त, भुइँया सुत,
सिसीटिभीबाट भन्यो भने
आयो, त्यो सिसिटिभीबाट मेसेज आयो।
भुइँया सुत न त, भुइँया सुत।
अनि त्यसपछि आएर हामी जोड थाहा थिएन हामीलाई को को कपाल छ, कहाँ कहाँ के के थाहा छैन।
ला
अब हामी यहाँ आइसकेपछि त हामीलाई त राम्रो पेट चाहियो नि त, सरिन र मुस्कान हो नि त।
यो म सिजन 3 मा नि म यही बेडमा सुतेँ।
हो
अनि म सिजन 3
ए जहाँ सुते पनि यो त मेरो होइन अहिले।
के गरेको यो, यस्तो गर्नु हुँदैन,
देखि यो मेरो
ब्लाइन्डेड होइन, दबासो झुक्केछौ
होइन।
ब्लाइन्डेड सिजन 3 देखि
झुक्केछौ झुक्केछौ झुक्के।
जोया खै, जोया खै,
ए बुढा दाढी
सिजन 3 मा पनि
जोया खै,
फुलिसक्यो, कपाल फुलिसक्यो, दिमाग खुलेन
यही थियो नि त।
जोया खै।
दिमाग खुलेन होला।
ओ डाक्टर कस्तो मान्छे, त्यहाँ जा भन न,
ओइ झ्याप्ले चाहिँ पाइँदै नगरे,
म भन्छु।
तिमी त डाक्टर होइन।
के भन्दिनँ हेर, म त मेरो बेडै हेर, म त आरामले बसिरहेको छु होइन।
निकालिदिन्छु अहिले झ्याप्लेलाई।
के बोलेको यो? छाडा छाडा बोलिरहेको छ मान्छेले।
के भन्यो
छाडा छाडा बोल्दा झ्याप्लेलाई यो
हाम्रो
झ्याप्ले?
कोठाबाट निकालिदिउँ न यसलाई।
कति कति खाइरहेको छ
ए बाबा मेरै कोठामा आएर मलाई सानपट्टि तिमीहरू
के तेरो
जोया खै त, जोया
सिँगी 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 भन्यो।
भन्दा अगाडि मेरो कोठा हो, म सिजन 3 भरि
बक्सिङ
हो, अनि जोया खै त के गरे उसलाई जस्तो यार, ह्याट तरिका।
यहाँ बसेको हो, यही कोठामा बुझिस्।
हो, बक्सिङ
बच्चै छ झ्याप्ले।
ए नाक फुलाइदिउँ।
मेरो मम मेरो बुढीलाई के गरिदिने ऊ जोया कस्तो छाडा रहेछ यार यो मान्छे, के गर्छ?
तर होइन सरी
ए कस्तो बुढा दिमागै नभएको जस्तो।
अरूको बुढीलाई त यस्तो गर्छ भने
ए रविना भन त तिम्रो यो भुपु मायालुलाई।
के गर्यो त्यो त के गर्नु मैले देखेकै छैन।
मैले हो
ओ रविना भन न तिम्रो भुपु मायालुलाई।
कोही जे पाइ त्यो नबोले।
मेरो कहिले भुतु माया भयो
ए यस्तो चुप्पा चाटी गरिरहेको थियो कहिले एउटा भुपु मायालु भयो।
के अरे चुम्चा रे
कहिले गर्यो हावा कुरा
त्यही भने
कहिले चाहिँ मजा
गर्छस्?
हावा हावा कुरा
चुम्मा चाटी
जे पाइ त्यो नबोले,
यही कुरा होइन बेबी, हावा भन्।
ए चुम्मा चाटी के अरे
आफूसँग नै गरेको छु, आफूले किस खाएको बिर्स्यो, यसले किस खाएको रबिनालाई।
कसलाई बेच्चा
कहिले हो?
ओ उहाँ गएर किस खाएको के भयो बिर्स्यो त्यो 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 काण्ड।
हो खाएको थियो, खाएको थियो, डेटिङमा खाएको
ए तिम्रो काण्ड चाहिँ लुकाउने, मेरो काण्ड चाहिँ भन्ने। ल मैले खाएको हो, यसले त खाएको। ल
मैले
भन्यो।
खाएँ यार,
मैले खायो तर यसले त टङ्किस खायो भन्थ्यो फेरि।
जे
ला
मैले त्यो कहिले खाएँ
पाइ त्यो
कसम त्यही भने हो।
ए झ्यापुल्टेलाई निकालिदिउँ न सबजनाले भएर।
त्यही भने यो
ए मेरै खाटमा आएर मलाई निकालिदिने तिमीहरू।
जोया खै जोया
खाजा बनाउनु गएको नि
बाहिर
अनि अनि
किचनमा
जा
खाजा खाना
बोलाले गयो।
बोलाउनु ल्याइज हनीमुन मनाइदिए
आफै आइहाल्छ नि
ए जोया चाहिँ किन चाहियो फर्स्ट अफ अल?
लास्ट।
त्यसलाई निकाल्नु पर्ने त यहाँबाट।
देखि देखि यसलाई जोया पनि चाहिएछ, तिमी पनि चाहिएछ, जोया पनि चाहिएछ, रबिना पनि चाहिएछ, त लास्ट बोका हो।
अरे जोयाहरू पनि तिमीहरू निकाल्नु
यसलाई त पार्टी चाहिन्छ, पार्टी भए पनि पुग्छ यसलाई त।
कस्तो ठाउँमा आइएछ बेबी यार, कस्तो ठाउँमा आइएछ यार।
कपाल कपाल भएर पहिला बेडबाट निकाल्ने कुरा
बेबी सेबी चलेखा।
के होइन यहीँ बस्ने हामी, तिमी उता जाउ न भने कुरोका मान न।
म त भित्रै सुत्दिनँ,
ओए ओए के हो?
के छ त बेड त्यहाँ?
यहाँ
यस झ्याप्लेको यस हामीलाई निकालेको छ, निकाल्नु पऱ्यो।
ओए उता
म त भित्रै सुत्दिनँ, म त भित्रै सुत्दिनँ।
ओए उता जाउँ यार, यार अति भयो,
उता डक्टरहरूको
डक्टर जाउँ
मुस्कान सरी चाहिँ हुँदैन त तिनजना मात्र।
तिम्रो बिताइसक्यो त्यहाँ। ल म जाँदिनँ है
डक्टर
होइन त्यही बेडमा
डक्टर, ल
ल ल अनि यो फेरि आउने बित्तिकै डक्टर डक्टर भन्दै किन डक्टरको खाटमा हो र? सरिनको गर्लफ्रेन्ड हो कि डक्टरको गर्लफ्रेन्ड हो? सरिनको रुनी दिन आउँदैछ, हेर्दै जानु न। डक्टरसँग यो बोलिहाल्छ बस्केर सरिन जलेर छिया छिया। बरु सिङ्गलको रुममै ठिक थियो सरिन र मुस्कानलाई त।
तपाईँहरू सानोमा सानोमा सुत्यो भने रोमान्स गर्छ कि तपाईँहरू
म छैन, छु।
तिमी त के हो?
सानो बेडमा
सरी सम्हाल है तिम्रो बुढीलाई, यहाँ डक्टरहरू
मसँग आउँछ भन्दै छैन।
आउँछु भने होइन क्या, त्यो सानो बेडमा डक्टरलाई रबिनालाई सुत भनेको क्या मैले।
यता आऊ, यता बस ल,
ए त्यतिकै यति सानो बेडमा सुत्दिनँ।
त्यही भएर सरिन भुइँमा
सरी त्यो त क्वाइक क्वाइक आवाज आउँछ।
ए रहेछ रहेछ, सानो बेड बाँकी थियो र।
सुतिहाल्छ नि, के भयो यहाँ बिचमा त।
डक्टर डक्टर डक्टर
म बेला बेलामा हाई हेलो गर्ने होला तिमीलाई नि।
अब ऊ अप्सन छैन। अब
के को अप्सन छैन? म त सुत्दैछु, म जबसम्म मेरो लागि ठुलो बेड आउँदैन, म यत्रो सानो कुचुको परेको बेडमा कसरी
डक्टर यत्रो भनेको दुईचोटि आवाज आउँछ त्यहाँ।
अनि के गर्ने त, हेर त त्यो एक नम्बरको बोका
यो हो।
हो ल त्यसलाई मसँग के भएको रहेछ भने
के भएको यत्रो ठुलो बेडमा तिमीहरू यत्रो यत्रो छ, तेरो जोया इत्री इत्री,
पातली पातली यत्रो छ, यत्रो छ तपाईँलाई त्यो भने मान्छे पनि सानो भयो
ए यिनीहरूको काण्ड कस्तो ठुलो ठुलो तिमीहरूलाई के त फर्स्ट दिनमा एकदम।
यसको जोया है यत्रो छैन, यो यत्रो छ, यत्रो यत्रो मान्छेलाई यत्रो ठुलो बेड हुन्न यस्तो।
त्यहाँ यतिकोमा धेरै दम हुन्छ कि त्यहाँ आगो आउँछ भने
यता यस खुर्को लगाएर यस मैले भनेन खुर्को लगाएर
के गर्ने होला यार,
भुइँ सुत त, भुइँ सुत
नै हुन्न, किन भुइँमा सुत्ने?
हुन्न, म दिनु
तर पछि आएपछि त एडजस्ट गर्ने हो यार, पहिलेदेखि सुतिराखेको मान्छेले आफ्नो आफ्नो खाट त कहाँ छोड्छ नि त होइन। म पनि छोडिदिन्थेँ यार, 2-4 दिन सुतेपछि त त्यो खाट जसको भए पनि मेरै खाट हो जस्तो लागिहाल्छ नि यार। होटलमा एक दिन गएर 2000 तिरेर सुत्दाखेरि त त्यो खाट मेरै हो म्यासाला, मैले 2000 तिरेको छु जस्तो लाग्छ।
यहाँ सबैजना फेक कपाल हो, यहाँको रियल कपाल भनेको हामी हो।
कोही छैन, हामी मात्र हो,
ए
We deserve this bed.
म ए त्यो हनिमुन मनाउन, हनिमुन
मुस्कान एउटा कुरा भनौँ, तिमीहरू दुईजना एउटा एउटा सिजन गरेर कपाल नपाएको, तिमीहरू रियल कपाल जबरजस्ती मिलायो तिमीहरू कहीँ
Wait, wait. Yes.
कस्तो जबरजस्ती होइन, अहिले डक्टर, यो डक्टर पनि बढी बोले हो।
सिजनमा केटाहरू कपाल नपाएर मिलायो तिमीहरू। म कपाल भएर नत्र मसँग हुन्थ्यो मुस्कान अहिले है, कस्तो मिस गरेको
रविना सलाह है तिम्रो।
के भने यसले हेर्नु त अझ डक्टरले
यो डक्टर पनि बढी बोले हो।
म कपाल भएर नत्र मसँग हुन्थ्यो मुस्कान अहिले
रविना
ल अन्त म पहिला नभएर हो, नत्र मुस्कान मसँग हुन्थ्यो अहिले रे। ल हेर्नु, त्यसको मतलब आफ्नो पार्टनरसँग खुसी छैन, मुस्कान चाहियो। डक्टरले बोकेको हन्टिङ सुरु भइसक्यो, मुस्कानलाई हन्टिङ सुरु भइसक्यो। भोलि पर्सि डक्टर र मुस्कानको लभ पऱ्यो भने अचम्म खासै नमान्दा हुन्छ, 100% नमान्दा हुन्छ, हेर्दै जानु।
सलाह है तिम्रो।
है, कस्तो मिस गरेको मलाई
True.
ए हनुमान मुखिया भन्थ्यो उता यहाँ
हामी रियल कपाल हो, हामीलाई थाहा छ।
सही हो, सही हो, दुईजना
रविना
रियल कपाल
सही हो।
बस
ए म यहाँ बस्दिनँ, म यो सानो बेडमा म सुत्दै सुत्दिनँ, नै मलाई त ठुलै बेड चाहिन्छ।
को हनुमान मुखिया भन त।
झ्याप्ने
ए के गर्नु भ्यागुती
भ्यागुती भन्छस्, भ्यागुती भन्छस्।
भ्यागुती
नहसाए अहिले, नहसाए, म हाँस्दा हाँस्दा मलाई फेरि एकदम सिरियसली रिस उठ्छ फेरि।
जान्टी को कुरा त होला कि।
हो भ्यागुती
मैले मजाक गरेर भाइ भाइ भनेर मैले राम्रोसँग भन्दैछु।
कस्तो खोइ कहाँको भाइ, को कहाँको सम्बन्ध लगाएको, गोर्खाको सम्बन्ध ल्याउनु लागेको छ।
ए भाइ पनि भन्छ, तेरो जोया जोया आओस् न, जोया जोयालाई भनिदिन्छु म, भाइ नभनिदिनु भन्छ।
जोया बहिनी होइन म भाइ हुन्छु खोइ कस्तो छौ तिमीसँग जाने भने आउनु त्यो त
आमा तिमी आऊ नि त यता, तिमीसँग जान्छु भित्र रे। सरिन बौलाको हेर्नु न कति प्रोटेक्टिभ, मुस्कानलाई कसैले आऊ भनेपछि रिस उठ्ने उसलाई, त्यहाँ हेर्नु कसरी उफ्रेर आयो भ्याक त उफ्रे जस्तो। त्यहाँ हेर्नु सत्य यार,
सरिनको घरकोलाई त्यस्तो भन्ने बल्ल तल्ल पाकाले पनि
बौलै रहेछ भने
सरिन
हेर्नु त समातेर राखेको
तिमी त्यहाँ बस्की बस्की जाने उता
राम्रो केटा देखि मस्किन्छ नि होइन मुस्कान?
मसँग रिसा तिमी
त्यहाँ अब मुस्कान त्यहाँ पो केटाहरू गएको थिएन, सरिन निक्लेको थियो, यहाँ त राम्रो राम्रो केटा मुस्किहाल्छ नि
होइन, मैले
त्यही एक दिन मसँग एक दिन डक्टरसँग तिमीसँग त आँप मात्रै
होइन?
के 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 एक दिन योसँग, एक दिन मसँग, एक दिन त्योसँग, के खाना पकाउने म उसँग पकाउँछु, बढी बोल्ने होइन, झ्याप उल्टेर भुतालिदिन्छु म फेरि।
छ। खाना पकाउने होइन कि खाना पकाउने भने एक दिन मसँग पकाउने डक्टर
त्यही भने।
भ्यागुती भ्यागुती बस्दिनँ
उता यहाँ यहाँ आएर बस, यहाँ आएर बस, त्यो बेड छोड
सब
छोडिदिनु म छोडिदिनु यत्रो छोड्छ बेड किन छोड्नु सलिमलाई ठुला
छोड छोड, कत्रा ल देखा त देखा कत्रा के भन्छ हो त्यो पुगुलीलाई लिएर।
त्यो तिमी भ्यागुती ठुलै छ है साइजमा त हाइटमा नभए पनि साइजमा ठुलै छ।
अनि यत्रो यत्रो मान्छेको लागि यत्रो ठुलो पेटी हुँदै भएन क्या। ए झ्यापले यहाँ आएर यहाँ बस्छ, तिमीहरू दुईजना बिच रोमान्स बढ्छ क्या यो सानो सानो ठाउँमा झन् बढी क्लोजनेस।
होइन के
यिनीहरू कपाल रोमान्स गर्न नला हो।
म सलिम चारजना सुतौँ डक्टर डक्टर मलाई नाइस आइडिया आयो, चारजना सुतौँ न त।
भन भन, को को चारजना?
सलिम छेउमा म बिचमा मुस्कान यता पातली यता सलिम चाहिँ कुनामा।
सरिन चाहिँ छेउमा रे,
म
ए ल सलिम चाहिँ तिमी त्यहाँ सुत ल।
के भनिरहेको छ हेर, तिमीलाई केही म रिस उठ्दैन
सरिनी चाहिँ एक्लै यो घाटमा सुत्ने रे, अनि मुस्कान झ्याप्ले जोया चाहिँ त्यो ठुलो घाटमा सुत्ने रे। तर झ्याप्लेको अफर पनि राम्रै हो है, मुस्कान ठुलो घाट चाहिन्छ भने अफर त राम्रै हो। सरिन एक्लै सुत्छ यहाँ।
के भनिरहेको छ हेर त,
म किन रिसाउनु भने यस्तो कुरा सुनेर रिसाउँछु म। मैले यति मात्र भने हो कि यो रिक्वेस्ट होइन, मेरो अर्डर हो, मेरो अर्डर हो,
ए
ए तपाईँ को जज हो तपाईँ?
मेरो अर्डर यो हो कि
हेर्दा फेरि टेम्पो ड्राइभर जस्तो छ नेता जस्तो अर्डर। टेम्पो चलाउँदैन tempo
New boss is here.
मसँग टेम्पो छैन त, तैँले दिन्छस् मलाई टेम्पो?
नयाँ बस के छ अरे टेम्पो?
ल्याएर दिन्छौ, ल्याएर दिन्छौ टेम्पो, ल्याएर दिन्छौ?
टेम्पो ड्राइभर भने नि
ल ल्याइदेऊ।
हेर्दा फेरि टेम्पो ड्राइभर जस्तो छ अर्डर दिइरहेको छ यहाँ नेता जस्तो।
अँ त्यही त, ल्याइदियो ल्याइदियो, म चलाउँछु टेम्पो।
ए बुढा भन त हनुमान बुढा
छोड।
सरिनलाई सुत्नु हतार भइसक्यो क्या, त्यही बेला भने सुत्नु भन्दा चाहिँ हेर्नु सरिनको
कम सिक भइसक्यो बुढा।
के
निदाको एक्टिङ गर्नु।
सिक होइन, माया भने माया हो,
आफू सोचेर
ओ मायाले रात झारिसक्यो त्यहाँ हेर त रात
आफू जस्तो सोध्छ। सरले कस्तो ठाउँमा ल्याइदियो यार,
आफै आएको
बरु उतै ठिक थियो।
कहिले काहीँ चुस्स चुस्स त आउन पाउँथ्यो।
उतै ठिक थियो,
यहाँ त बेडै त आरामले बस्नु पाएको त के
यहाँ उता ठिक थियो किनकि उता केटा सरिन मात्रै थियो। यहाँ त अब केटा यस्तो ह्यान्डसम डक्टर पनि छ, उता झ्याप्ले पनि छ। अनि अब सरिनलाई के भयो, कम्पिटिसनको फिल भयो यहाँ चाहिँ, किनकि यहाँ अरू केटा पनि छन् नि त। उहाँ त केटै थिएन नि, एक्लै ढुक्कले जे गर्न नि पाएको थियो, राजा भएको थियो, तिनटै केटीको आँखाको तारा भएर बस्न पाएको थियो। यहाँ त सबैको आँखाको त्यो केही पनि होइन, सरिन कसले भ्यालु नै गर्दैन।
ल रविना, यिनीहरू उतादेखि कपाल रहेछ त, सिङ्गल मात्रै बस्यो भने त।
होइन, उता कपाल भरि आयो, जो जो कपाल सबै यहाँ आएर क्या।
उताबाट कपाल भएर यहाँ आएर डिजर्भिङ कपाल भएर यता आएको, फोकटमा आएको होइन यहाँ तिमीहरूको मुख हेर्नलाई, बुझ्यो?
भएर आएको।
ल ल ठिक छ, ल तिमीलाई स्वागत छ। ल भुइँ सुत न त, भुइँ
के को स्वागत छ यहाँ सुत भनेर यहाँ
सुत न त, तिमी त भएन सुत ल, त्यो पाउनु पाउँदैन बुढा थुक्नु रहेछ। बत्ती निभाइदियो डक्टर।
तिमीलाई त्यस्तै हो। ल सरिन कङ्ग्रेचुलेसन्स, केटी पाएकोमा मलाई पाउँछ जस्तो लागेको थिएन। मुस्कान कङ्ग्रेचुलेसन्स।
त्यही ल, अब मुस्कान हात निभाइ पऱ्यो नि।
अर्को हातले गर, अर्को।
ल कङ्ग्रेचुलेसन,
अर्को हातले हात चाहिँ छोड्दिनँ होइन फेरि।
ओइ
यता यता आइज, यता आइज,
कङ्ग्रेचुलेसन।
यो सिजन तिमीहरूको बेस्ट हुन्छ कसम।
यहाँ
कसम तिम्रो यहाँ सिङ्गल फर्किन्छ भने मिङ्गल भएछ।
होइन
ल खुसी लाग्यो ल तिमीहरूको ल जोडी देखेर।
चलो राम्रो
डाँडेर होइन, बाहिरबाट खुसी लाग्यो भनेको छ, भित्रभित्र कति जलन भएको छ, जेलस भएको छ, डाँडेको छ।
ए मैले
ए ओ my
अहिले
त्यो त जेलस त
गड,
जोयामा हुन्छ, जोया चुप्लै बस्छ
भएको।
यार
अहिले।
जोया पछि त म खुवा चुसिहाल्छु उसको।
अनि होइन जोया
त्यही बसेर
के बोल्छ
खोया चुस्चु रे, जे बोल्छ फेरि यार, जे बोल्छ यार बिचरा जोया।
पनि धेरै ठुलो भयो होला।
अहिले तिमीहरूलाई जोया आउँदैन, अहिले के के गर्छ यिनीहरूको, तिमीहरू काण्डहरू।
के गर्छ यिनीहरूले?
हाम्रो त बानी भइसक्यो ब्रो,
बानी भइसक्यो
होइन नि दाइ, उनीहरू टोइलेटमा जान्छ।
हामीलाई त्यो हबै चाहिँदैन क्या,
के को के? हामी पनि हेर्नु, मलाई पनि, ओइ
गुगल क्रोम हेर्न पर्दैन अरे कि यिनीहरूले देखाइदिन्छ।
इन्कग्निटो मोड जानै पर्दैन क्या हामीलाई।
मलाई पनि हेर्न मन लाग्यो।
आफ्नै आफ्नो बुढालाई हेर्न हेर्नु मलाई
जो तिम्रो
हेर्न मलाई भनेपछि
होइन यिनीहरूले के गर्छ भनेर के
के गर्ने यिनीहरू यस्ताहरूले किन हेर्नु? यहाँ आएर बस्छ भनेको त्यो बेड हामीलाई छोडिदियो।
ती बस्छु कि म, तिमी ती बस न।
के के त्यो जबरजस्तीको फेक कपल भएर आएर ठुलो
के रे
ए
बेडमा
ए त्यो ट्रु
भने
सुत्न खोले अरे।
कपाल त्यसको दुइटा त्यो बच्चा छ घरमा, थाहा छ तिमीलाई?
कसो
कसो कसो
सलिनको कस्तो छैन,
छैन मन थाहा छ
ओइ
डिभोर्स भएर गएको बुढी, दुईटा छोराछोरी छ।
दुईटा बच्चा छ
लभ त कडै परेको छ।
नगरे झ्याप्ले त माइनर होस् भन्न त 18 वर्ष पुगेछ शरीरबाट त
कस्तो
जसले जे भने नि हेर्नु न, यहाँ सरिन र मुस्कानको माया एकछिन एकअर्कालाई नछोड्ने, टाँसेको टाँसै, हात समातेको समाते, त्यही पनि क्रस फिङ्गर गरेर म्यास साला। हेरौँला हेरौँला, दुईजनामा दुईजनै रोएनौ भने त हेरौँला।
बुढी छैन नि।
हो।
झ्याप्ले तिमीसँग 6000 छ
त धेरै चुमुक चुमुक भएको
भन्दै न, अझै भन न, अझै भन,
6000 छ रे, के
तेरो
यता
गर्छ?
उमेर पुगेको छैन।
भ्यागुती हो, भ्यागुती हो, भ्यागुती
के को भ्यागुती हो, के को भ्यागुती?
अझै भन्देऊ न, अझै भन्देऊ न।
अझै भन्दै यत्र हुन अझ के भन्नु।
आफू चाहिँ गोरु जस्तो हेरे, यसको ठ्याक्कै अनुहार पनि गोरु जस्तो, गोरु गोरु जस्तो छैन त।
गोरु होइन गोरु
उसको बोयफ्रेन्ड हेर न त्यहाँ मन्दिरको चप्पल चोर जस्तो।
सरीलाई
चप्पल चोर, चप्पल चोर, चप्पल चोर होइन bro, is IT,
अनि तिमी चाहिँ
IT त्यस्तै भन्दा
हाइस
is an IT,
खाइस् के खाइस्,
ह्यान्डसम गाई
not like you गोरु।
खाइरहेको जोइलाई खाइरहेको गोरु।
अरू भन्न आउँदैन
सिजन 3मा एउटा गोरु थियो, यहाँ अर्को गोरु पनि।
हो।
ए गोरुले कहिले पछि नचल्ने।
यो त मसँग झगडा गरेर आएको छु त यार।
म झगडा गर्न आएन, मेरो यति मात्र अर्डर हो कि यो बेड
हामीलाई चाहियो नि त
किन तिमीलाई खाट किन चाहियो हड्डे गरी
छोडिदियो,
यसो हो कि पहिलाको सिजनमा थियो ऊ केटीसँग सुत्नु पऱ्यो, यो पालि चाहिँ कपालसँग सुत्यो भने होइन।
ठुलो बेड चाहियो। पहिलाको सिजनदेखि नै यो रुममा मैले रुल गरे हो क्या, यो अपार्टमेन्टमै मैले रुल गरे हो, यो बेडमा मैले सुत्या हो, म सुत्या हो पहिलाको सिजन।
त्यहाँ हो
यो बेड खासमा मेरो हो, यही बेडको लागि आएको हो म यहाँ।
सरिनलाई सुत्न हतार भइसक्यो त।
त्यो गदामाथि त रुल भइसक्यो त,
पहिला तिमी सुत्या हौ, तर कोसँग सुत्या हौ त भन्नै बिर्स्यौ। पहिला त पार्टनर दिप्लव थियो, अहिले सरिन छ, त्यति मात्रै फरक हो। मुस्कानलाई लागि त नथिङ न्यू, मुस्कानले इजिली ह्यान्डल गर्न सक्छ, मुस्कानलाई खासै फरक पर्दैन। सरिन हो डिप्रेसनमा जाने मेरो विचारमा। दिप्लवे डिप्रेसनमा गएको हो, अब डिप्रेसनमा जाने पालो सरिनको।
भइगयो नि त। गदामाथि रुल गरेर पुगेन।
के को गदामाथि
गधा
ओ सुते त गदा।
गदामाथि रुल गरेर पुगेन रे सरिनलाई गधा भनेर।
मेरो पार्टनरलाई गदा सदा भन्ने होइन, गोरु।
ओ ल कुन नाइको पार्टनर त्यो
उसलाई गधा भन्दा पनि हेर्न फेरि गधा भन्दा पनि चुप लाएर बसेको छ। यसको मर्दाङ्गी जति सबै केटीमा मात्रै निस्किन्छ, केटामा निस्किँदैन। त्यो झ्याप्लेले गधा भनिसक्यो चुप लाएर बसेको छ भिगी बिल्ली भएर। उता केटीहरूलाई कुटौँला जस्तो, रोसिकालाई पनि उठेर कुटौँला जस्तो गरेको होइन, केटालाई त्यस्तो अहिलेसम्म गरेर देखाएको छैन यसले मैले।
कति जेलस भएको के
जेलस भयो कि अरू केही होइन।
सलिना अब ढुक्क छ, सरिनको रोमान्स हेर्नु पर्दैन।
हाई हाई गर्दा बिचरा सरिन मर्ने। सरिन ल
झ्यापले नमान्ने हो साँच्ची भनेको।
अँ म त छोड्दिनँ, म यो खाट चाहिँ छोड्दिनँ।
सरिन ओइ
म सुत होइन तिमीलाई भन्नु
अब सरिन अँगालो मारेर सोध भन्दैछ, सिकाउँदैछ।
इत्रो इत्रो मान्छेको लागि किङ साइज बेड त हुनै सक्दैन। डाइरेक्टर सर के हो के यस्तो पारा?
एकछिन, तिमी चुप्प बस, म भन्छु।
यिनीहरू त यहाँ नौटङ्की गर्न आएको रहेछ नि।
नक्कली गर्न होइन, हामीलाई यहाँ सरले जानु भनेर आएको।
हेलो डाइरेक्टर सर, एकछिन बेबी एकछिन। डाइरेक्टर सर, हामी त मिङ्गल हो। यो सिङ्गल भएको मान्छेलाई डबल बेड त हामीलाई चाहिन्छ, मुस्कान र मलाई, किनभने हाम्रो डबल डबल चिज हुन्छ।
सिङ्गल
ए हनुमान है।
हजुर, त्यही भएर सर उता खाटमा आनन्द थियो, यहाँ ल्याइदिनु भयो, यहाँको नियम कानुन केही थाहा छैन, हामीलाई यही बेड चाहियो।
ठुलो चाहियो,
बेड आएन भने यिनीहरूलाई राति म पादेरै म निकालिदिन्छु।
ए हनुमान
नियम कानुन चाहिँ म सिकाइदिउँला।
पादेर निकालिदिनु।
अरू त अब
अब यही अप्सन छ, अब बेबी यही अप्सन छ, थाहा छ?
के भन्नु यस्तोलाई।
त्यही त्यस्तो नगर यार,
मुस्कान कसैले सुत्छ व्यक्तिसँग
न म त सुत्दिनँ।
तर ब्ल्याङ्केट उसलाई सुत्नु।
ल मुस्कान यता मुस्कान ल
ए उता त च्यापुल्टे।
हेर गयो, लास्टमा गयो,
यस्तो कुरा हो क्या होइन, यो चाहिँ
ए खालि यतै डक्टरहरू आउँदैछ है।
ल ल ल ल, मुस्कान यता आऊ भनेको आइसक्यो, गएर डक्टरसँग बसिसक्यो भन्दैछु त। अब हेर्नु, अब हेर्नु, अब झगडा कम्पिटिसन सुरु भयो सरिनलाई। उता पो सरिन हिरो थियो, यहाँ त जिरो हो। हेर्नु
होइन होइन,
होइन, तपाईँहरू चाहिँ उता गएर बस्नु भन्न खोजेको हो क्या मैले खासमा।
ए लास्टमा गएर यहाँ
No way.
मेरो यो Request हो क्या, अर्डर पनि होइन, रिक्वेस्ट हो।
So sorry girl.
I'm requesting.
हामी झन् ठुलो ठुलो छौँ दुवैजना ज्यादा।
हामी झन् त्यहाँ हुनुपर्ने दुईजना, त्यहाँबाट हामी सिफ्ट भएको।
त्यही भएर त्यो झ्यापुल्टेलाई हटाएर त्यहाँ पठाइदिनु
म हट्दिनँ।
यसलाई बाँधेर राख्ने।
तपाईँहरूले होइन, हटाएर यो झ्यापुल्टे र त्यो जोया मोया टोयालाई त्यहाँ पठाइदिनु होइन, अनि तपाईँहरू दुईजना किङ साइजकै बेडमा जानु, हामी चाहिँ यहाँ आउँछौँ कि।
तर
साइज किङ भने पनि किङ साइज चाहिने बेड।
मुस्कान यस्तो राम्रो रिक्वेस्ट, यस्तो राम्रो मान्छेलाई कसरी नाइ भन्ने भने, तर सिङ्गल भएर गर्थ्यो, अहिले कपल चाहिँ मान्दैन क्या, त्यो भएर सो सरी ल।
म पनि बेड
खायो नि अब,
सबैजना के हो, जोइटिङरे जोइटिङरे मात्रै भेट्छु त यहाँ।
देख्यो
रिक्वेस्ट गरेँ फेरि मेरो पार्टनरमा, म त नत्र हामीले तिनजना मिलेर पनि म ठिक थिएँ नि, तर अहिले म कपल छु त्यही भएर मिल्दैन
होइन
तिनजना रे।
होइन, सिङ्गल भयो भने अहिले छैन नि त।
डक्टर
रबिनाकै अगाडि हामी तिनजना भयो नि सुत्न तयार छु म त भनेर भन्छ भने रबिना दुई दिनसँगै नभए बेला यसले केही गर्दैन भनेर कसरी विश्वास गर्ने? सोच है सोच रबिना, बेलैमा सोच, नरुनी भए भविष्यमा सोच, तिमी पनि फेरि डिप्रेसनमा जाल्यौ, पहिल्यै गइसक्यो कि हौ।
देख्यो
लेक्सी र भ्याटलुङ आएपछि यिनीहरू त्यहाँ हट्नुपर्छ।
यहाँ हामीलाई हटाउँछ के गर्छ त्यहाँबाट, यहाँ बसेर तिनीहरू यिनीहरूलाई तिनीहरू
यहाँ सुत्छ उनीहरू यहाँ सुत्छ अब। त्यो त लेक्सी र भ्याटलुङको खाट हो नि।
खुब लेक्सी भ्यातलुङ भन्दै बस।
इलेक्सन भएपछि यहाँ
हामीलाई सरले त्यहाँनिर के भन्नुभएको छ भने त्यही बेडमा गएर बिचको बेड जुन छ त्यसमै गएर सुत भन्नुभएको
हो
हावा हो त्यो चाहिँ हावा
छ।
यो चाहिँ अब आफै बनाएर भनेको,
हो।
कसम हावा आयो,
यो चाहिँ आफै बनाएर भनेको भन्नु पाएँ जे पनि भनिदिने।
म्यानेजमेन्ट टिमको
हामीलाई आउँदाखेरि त कसरी के बेड भनेको थिएन, हामीले यत्रो लफडा गरेर बल्ल तल्ल हामी पनि पहिला तिनजना झगडा गरेर लास्टमा झ्यापले रोमान्स गरेर भ्याइदियो, भयो बरु तैँलाई घरमा हामी गयो।
लाज सरम पचेको, लाज सरम नभएको, उमेर नपुग्दै धेरै चुमुक चुमुक अहिलेबाट बुढी चाहिने।
शरीरलाई भन, शरीरलाई
आमामा यिनीहरू के हो, बाल विवाह गर्न खोजेको
ल त ठिक हो,
कसको बाल विवाह?
आफ्नै? के बिहे गरेर बुढी कसरी पाल्छस् ल भन?
म काम गरेर म गर्छु जे काम गर्नु।
के काम गरेर पाल्छस् होइन? के काम गरेर? तेरो बुढी त्यस्तो नक्कली छ, त्यसलाई त्यसको खर्च पानी कसरी धान्छस् ल भन?
पेपे
भन्न सक्छस्?
मेरो बुढी नक्कली होइन, तपाईँहरू चाहिँ नक्कली हो कि?
म त केही नक्कल छैन, मेरो केही नक्कल देखाएको छु? मुख पनि धोएको छैन मैले।
त्यो त्यो तेरो सानो शरीर दिएको त
मुख पनि भएको छैन तिमीले?
अह मैले ब्रस मात्र गरे।
कति फोरी त छ्या कति फोरी।
मैले सोध्न आँटेको थिएँ।
ए त्यो त शरीरलाई किस खानुपर्छ ब्रस गरे होला।
ए आमा तिमीहरू जस्तो होइन के, लाज शरम नभएको, खालि त्यो किस खाँदा खाँदा मुख सुनेर यत्रो भइसक्यो।
त्यो शरीरलाई लपाएर कसले दिएको घाँटीमा?
गोरी यस्तो भएर निस्किसक्यो।
शरीरलाई लपाएर कसले दिएको घाँटीमा? त्यहाँ लपाएर छ, कसले दिएको?
कहाँ कसले दियो?
ए कसले
कसले दियो लभ बाइट? कसले दियो लभ बाइट घाँटीमा?
कहाँ छ?
यहाँ
को को छ है त्यो
उसको
घाँटीमा लभ बाइट छ?
त्यहाँ?
जिउै त्यसै खालको, उसको जिउै घाउ घमौरो आइरहने।
त्यो घाउ होइन, त्यो मैलो हो, त्यो घाउ होइन, त्यो
गर्मी छ घमौरो आउँदैन,
आमा सरिनको जिउमा लभ बाइट छ अनि कहाँबाट आयो भन्दाखेरि सरिनसँग रिसाउनु पर्ने, उल्टै जसले भन्यो त्योसँग रिसाइरहेछ भनेपछि त्यो बेला लभ बाइट अरू कसैले नहानेर मुस्कानले हानेको हो भनेर तपाईँहरू क्लियर हुनुहोस्। हेर्नुहोस्, कोही केटीले, कोही गर्लफ्रेन्डले आफ्नो बोयफ्रेन्डको घाँटीमा लभ बाइट छ र पनि कहाँबाट आयो भनेर गाली गर्नुको साटो अरूलाई जसले सोध्यो त्यसलाई एलर्जी आउँदैन ह भनेर गाली गऱ्यो भने बुझ्नुहोस् त्यो त्यही एलर्जी आउँदैन भन्नेले एलर्जी देखियो भनेर। यति दिमाग त हुनु पऱ्यो नि मान्छे भएर जन्मिसकेपछि, नत्र त बाख्रा र मान्छेमा के फरक?
गर्मीमा घमौरो आउँदैन।
त्यो मैलो भने घमौरो होइन, त्यो मैलो,
मैले होइन, कसैले लभ बाइट दिएको होइन यो, this is not love bite.
100 त्यो मुस्कानले हानेको हो, मुस्कानले हाने, मुस्कानले हो, त्यो Guarantee भयो, अब प्रुफ
त्यो मैलो सरी सरी my mistake.
Love bite भनिन्छ यार, नभएको
भयो।
त्यो भ्यागुती कत्रो फुलेको भने
कुरा।
भ्यागुती नभरे गोरु, तेरै बुढीलाई भ्यागुती भन्न भुत्रुक भुत्रुक उफ्र्या उफ्र्या गर्छ त।
भ्यागुती, त्यो त भ्यागुती भ्यागुती
खै होस् भ्यागुते, यहाँ त खुबै उछलकुद चलिरहेको थियो भनेर मैले सुने हो क्यारे, मैले सुने हो यहाँ उछलकुद चलिरहेको थियो भनेर।
त्यो चल्छ के अरे थाहा नभएको होइन। तँलाई के भन्दा यहाँ ओलम्पिक चल्छ, तिमीलाई के भयो?
के को ओलम्पिक गराउनको लागि सरले ल्याउनु भयो यहाँ तिमीहरूलाई?
यो त के मसँग जङ्गेको?
सरी के खुवाएको तिम्रो बुढीले? मलाई पनि देऊ न यस्तो जोस, मलाई पनि आउस्।
किन जन्केको कुरा होइन?
उसको मुख हेर्नु पहिला।
ओइ झ्याप्ले यार, किन जन्केको कुरा होइन?
ए तिम्रो दुईजनाले के खाएको? होइन, तिम्रो दुईजनाले के खाएको?
किन जन्केको कुरा होइन?
मलाई पनि देऊ न खाऊँ।
तिमीहरूलाई यो हामीलाई यो बेडमा सुत भनेर पठाएको, त्यही भएर मलाई यो बेड चाहियो, त्यही हो। म आफ्नो राइट्सको लागि बोल्दैछु।
ए तिमीलाई कसो सरी तिमीहरू सुत्यो भने पठाएको हो? सुत्यो भने पठाएको हो?
हो हो हो,
सुत्दैन त त्यहाँनिर। ल ल ब्ल्याङ्केट दिन्छु बरु, आउन त सुत ल।
यहीँ सुत्ने हो त। हट हट, यस्तो आउन सुत हो
ए
ओहो
आउन त सुत्त।
गर्नु है। मलाई साँच्चीकै सिरियसली रिस उठ्यो नि फेरि।
ओ हनन मुखे, ओ हनन मुखे,
त्यो सुत्ने
हनुमान मुखे नभने उसलाई, गोरु मुखे, गोरु मुखे तै होस् भ्यागुतो
भ्यागुती भ्यागुती नेप्टी
के त तेरो चाहिँ खुबै चुच्चो छ नाक है। आमा नाक चुच्चो भएर त्यहाँसम्म पुग्न लाग्यो है।
यसो त चुच्छ नि त नेप्टी। यो त बसेर बाँच्ने आएको रहेछ। बुढाबुढीले के खाएको हो?
बाँच्न आएको होइन कि आफ्नो राइट्सको लागि नबोल्नु डाक्टर भन्नु
ल्याउ ल्याउ मलाई पनि देऊ।
हो, बोल्नु पर्यो हो, पायो पायो।
त बोल्नु पर्यो नि। मलाई बिचको बेडमा गएर सुत भनेपछि त्यही माथि सिजन 3 देखि म यो बेडमा सुतेको हो। अहिले आएर मलाई अनि हटाउनु खोज्ने
हो हो,
थाहा छ
त भाइ कहिले आएको त आन्टी भन्छस्, आन्टी भन्छस् हानिदिउँ।
हजुर आन्टी, म अस्ति भर्खर आएको यहाँ। ल भाइ
त्यसको जुत्ता हान्दा हुन्छ त्यसकै के हो, उठाएको नि ठिक उठाएको त्यसले।
ढोकिहाल्यो मेरो खुट्टामा, पुगेन अब। ओ हनमुखे,
त्यो छोयो भने अलक्षिण लाग्छ भनेर थुथु गरेको।
थाहा छ हनमुखे किन नबोलेको? बुमाएलो छु नि त, त्यही भएर नबोलेको।
ए बढी नबोल त फेरि।
किन
तिमी बुमाएलो होइन त?
कसले भने भुक
ओए
मैले देखेको।
कसले देखेँ?
जस्तो हो पास पास भनेर झगडा गरेर बस्ने।
फेरि नबोल।
कोसँग मैले झगडा गरेँ? पास पास भनेर, पास पास भन्दा फेरि सकिन्छ लास्ट हुन्छ लास्टमा।
धेरै कुरा सुनिरहेको छु मैले।
यस्तो हो के भन्दा के भएन नि, छोटो छोटो बिचरा ब्लाइन्डेडको कपाल
खै बुढाबुढी के खाएर आउँछन्?
कस्तो के खाएर आउँछन् झ्याप बासुमा आफै झ्याप जस्तो देखाएको छ, हेर त आँखा पनि ए भइसक्यो।
रेसिस्ट रेसिस्ट
के को रेसिस्ट होइन, फ्याक्ट हो।
डक्टर होइन, जसको मुखमा भइसक्यो, डेढ भइसक्यो होइन, मलाई भन्छ
तिमी के सुते यार?
म हतार पनि ए त्यो सरिता मुस्कान बिर्सन सुत्ने मौका पाएको नि त।
तिमी मात्र सुत्ने, म नसुत्ने? म यत्रो स्पेसमा म कसरी सुत्नु?
म यस्तो
होइन, म यहाँ सुत्दै सुत्दिनँ क्या।
होइन
अब के गर्ने त, अब
मलाई अब त्यो खाट चाहियो भनेपछि चाहियो चाहियो।
उसकै बुढा कोडी भइसक्यो, झ्याप भइसक्यो, त्यहाँ मलाई भन्छ बुढाबुढी के खाएर आउँछ, हामीलाई पनि दिनु नि।
दिँदैनन्, दिँदै दिँदैनन् हेर,
खोइ
कस्तो के खाएर के खानु पर्यो?
जे खाएको मलाई पनि देऊ न, म यस्तै खुसी भएर बस्न चाहन्छु।
हामी केही खुसी छैनौँ, हामी खुसी थियौँ, यहाँ आएर तेरो मुख हेरेर हामी दुखी भयौँ।
हो र
ओ
आया कस्तो लट्टा पर्यो यार।
ए ल ल, अब लट्टा परेको कपाल खुलाउ बस, अब के गर्छौ त, बुढा अर्कैले उडाइहाल्यो, त्यसैको लागि लागेको सेतो सारी अझै खोलेकी छैनौ। तर ठिक छ, आजदेखि त्यो रुममा छिर्न चाहिँ पाउँछ, किनकि सरिनलाई देख्नु परेन नि त। देख्यो भनेपछि त दुख्छ, देख्दै देखेन भने त हल्का ठिक भइहाल्छ नि बिस्तारै बिस्तारै।
यहाँ आएदेखि पानी मिसेर मेरो कपाल यस्तो टुक्रे हा, यो सब यो केटीहरूको दोष हो भने। यहाँ नुहाउँदै नुहाउँदैन मेरो सब सामानै सकाइदिइसक्यो। आया
कोरा प्यारी कोरा, अब के गर्छौ त जिन्दगीमा।
मान्छे त्यही त भेट बस न अन्त तिम्रो पाटो सुतिसक्यो
सुतिराख्ने हो, सुतिराख्ने हो तिमी।
डक्टर
अब मान्दैनन्
हँ
के चाहिँ खाएर आएको? आउने बित्तिकै सुत्यो।
यो बौला त्यस्तो।
के खाएर आयो, के खाएर आएको? तिमी जस्तो हो र भात खाएर आएको, भात खाएर आएको तिमी जस्तो हो र?
सोध न। हो
जे बोलिरहेको छ फेरि।
गएको दिएकै खाएर बस्ने तिमी जस्तो हो र?
ओइ नि त त्यो त बस, के छ हालखबर?
ठिक छ।
ल, जतिखेर पनि उठेर डक्टरको खाटमा चाहिँ किन पुग्छ यो? नै आफ्नो बुढाको खाट छ, जतिखेर पनि उठेर डक्टरको साइडमा पुग्ने कारण के हो, रिजन के हो? ब्रेकअप हुन अब धेरै बाँकी छैन, 2-3 दिनमा डक्टर र मुस्कानको लभ परेर रबिना र सरिनको लभ पर्न बेर लाउँदैन, त्यस्तो भयो भने अचम्म नमान्दा हुन्छ। हुन्छ।
अँ त्यही
Something is wrong.
तपाईँ साथी हो जसो गर्नु चाहिँ
केही म जस्ट यतिकै अब यहाँ कुरा गर्न आएको, अब सुतिरहेको।
Darling, take your wife back.
होइन, ठिकै छ, एउटै रुममा भइसक्यो सबजना।
Take your girlfriend back. यहाँ के त्यो सालो मलाई ठिक छैन।
सनी खुसी खुसी।
यसो एउटै रुममा भइसक्यो।
सालो मलाई ठिक छैन यहाँ। मलाई डर लाग्यो।
तर डक्टरको र मेरो भेट आजै भयो है। हामी पहिला त्यस्तो राम्रोसँग भेट भएन कि होइन, प्रोमोमा पनि देखाएको थियौँ।
एकछिन एकछिन देख्यो मात्रै, देखेँ तिमीले पहिलाको
तर
सरिन, ओइ
सिजनमा एक दुई एपिसोड हेर्दा है के भयो देखेँ।
सरिन सरिन के सरिन सरिन, आफ्नै बुढो उता मोहित भएपछि यत्राको सरिन सरिन उता पो हिरो थियो त, किनकि कोही हिरो नहुँदा त गधा पनि हिरो हुन्छ होइन? घोडै घोडाको मतलब गधै गधाको रेसमा एउटा घोडा सबसे कमजोर घोडालाई हाल्यो भने पनि त त्यो कमजोर घोडा पनि त हिरो हुन्छ त्यो गधाको बिचमा त। अब उता त कोही कम्पिटिसनै थिएन सरिनको, केटा भन्ने चिजै थिएनन्, केटी नै केटीको बिचमा सरिन थियो, हिरो थियो। यहाँ आयो जिरो, शिथिल, बुढी जतिखेर नि डक्टरको खाटमा, सरिन शिथिल सुत्यो, बुढीको सिन हेऱ्यो अर्को केटासँग बस्यो। अब अब सरिन जिरो हुने दिन आइसक्यो, हिरो हुने दिन गइसक्यो।
उडाइसक्यो भने
उठ्न, मलाई डर लागिसक्यो
नबोलै झ्यापुल्टेर
के प्रब्लम छ?
यहाँ।
सकिन्छ आएर।
हो भाइ
अब एउटै घरमा के बोल्नु परेन होइन, के गर्ने?
खास
साँच्चै हाम्रो डेट नै भएन क्या डक्टरसँग, मेरो डेटै भएन क्या
बोल्न पायो
किन हुनु
भाइ।
त्यही भएन,
पऱ्यो त?
डक्टरसँग
तिमीले ढिला आयो नि।
किन हुनु पऱ्यो त?
मेरो डेट भए भए डक्टरले मलाई मन पराउँथ्यो कि।
ल हेर्नु सिधै, ल डक्टरसँग मेरो डेटै भएन, यदि डक्टर मेरोसँग डेट भए भए मेरो डक्टर मेरो हुन्थ्यो। त्यसको मतलब त अब सरिन भनेको त दुध भात मतलब यत्तिकै काम चलाउ बोयफ्रेन्ड हो सरिन भनेको, नत्र मुस्कानले टाकी कि त डक्टर हो।
चिनी पानी चम्किनी
यसमा कुनै दुविधा छैन।
अनि त्यो त अब त्यो बेडै हो, सम्झिने पानी हो होइन।
यस्तो हुन्छ हाउसमा कहिले झगडा पनि पर्छ, तिम्रो शरीरको झगडा पर्न सक्छ, हाम्रो त पर्दैन है।
सरीमा
हाम्रो त पर्दैन, अब फेरि केटीसँग बोल्न थाल्यो भने चाहिँ फेरि पर्छ यहाँ।
सरिन त अब सुतिरहेको छ।
ए हो,
चालामाला ठिक छैन यहाँ, डर लाग्न थाल्छ मलाई।
छोडी कि छैन त्यो रबिनाले?
शरीर सुतिसक्यो बिचरा, काम छैन शरीर खासै, तर मुस्कान पार्टनर नपाएर बेड चुज गरे उसलाई,
कसम धेरै डक्टर
अब सरिन त सुतिहाल्यो, अब म चाहिँ कहाँ सुत्ने भन्ने कुरा हो क्या।
मुस्कान धेरै कसरत
बिचरा उसलाई गाह्रो भयो
अहिले हो
गर्दैछ होइन त
हाम्रो मुस्कानलाई गाह्रो भयो। बस न बस यार
रबिना? अनि तिम्रो भुपु मायाले धेरै कसरत गर्दैछ जस्तो
गाह्रो भएन,
ए त्यस्तो फुपू मायालु भनेको
देखिरहेको
त्यहाँनिर अब सुत्न पाएन।
के कहिले लभ पऱ्यो हाम्रो, जे पाइ त्यही साथी मात्रै हो।
तिमी आऊ त यता, किन त्यहाँ गएको?
त्यही भनेर फेरि जान थालेँ यता।
हो बल्ल।
बस न, के भयो बोलिँदै रहेछ, हामी के गरेछ?
दुई तिनचोटि यहाँ अगुवाई गर्छ हेर न, मलाई
बस त अन्त
तिमीले मेरो लागि एउटा बेड एरेन्ज गर्न सकेनौ?
शङ्का लाग्यो। सुन्यौ के भन्दैछ
मान्दैन त यसले।
हुन्छ हेर, बेड अरेन्ज गरेर
सरिन? सुनिस्, डक्टरसँग डेट भइदियो म डक्टरसँग हुन्छु भन्दैछ यहाँ। के भन्छ लिएर जा, लिएर
कहाँ होइन, पहिला कुरा गरे हो।
एउटा बेड एरेन्ज
जा है,
रबिनाको माया लाग्न थाल्यो यार अचानक।
तेरो त निक्लिन्छ के भनेको?
मेरो गर्लफ्रेन्ड लिएर जा।
एउटा यो बेड एरेन्ज गरिदिनु पऱ्यो कि सरिनको र मेरो लागि।
सो सरी, सो सरी,
तिमीहरूको लागि त कहाँ अरेन्ज गरिदिन्छु म अन्त?
हाम्रै लागि सकेन।
मसँग बस्ने भए त ल अरेन्ज गरिदिनु, ल मुस्कानमा बस्नुपर्छ निक्ली भन्ने गर्नु परेको भयो भने नि त।
के रे के रे के रे के रे बढी बोलिहाल्छ।
अब तिमीहरू सुन न कुरा गर्नु, सुन न, मैले भने हामी बस्ने भए त ल निक्ली भन्ने, अब तिमीहरूको लागि त कहाँ मैले मिलाउनु दिन्छु?
ए तिमीले हेऱ्यौ नि यत्र निस्किदियो
निस्किँदा निस्किँदैन भने नि त मेरो पोइन्ट अफ भ्यू।
यो झ्याप्लेलाई सबले मिलेर निकालेर बाहिर निकालिदिउँ न।
तर होइन, झ्याप्ली राम्रो छ यार।
किन एक खाट त्यस्तो प्यारो
तपाईँले केही गर्न सक्नुहुन्न, ठिक छ।
त्यो बेडमा मेरो किन लगाएर म निस्किहाल्यो
हामीले पनि ट्राई गरे हो दिएन, त्यही भएर हामी पनि यता आएको, हामीलाई पनि रिस्कले
तपाईँहरू त्यो बेडमा चाहिँ जानै नमिल्ने हो।
त्यहाँ हामी गाह्रो भयो हामी अझ
गएको। एक दिन बसेको पनि खसेको, हामी राति लडेको टाउन अटेर दुईजना मोटो मोटो छौँ, यही त सानो हुन्छ।
त्यो बेडमा तर्छौँ जस्तो लाग्छ मलाई अनेस्टली भन्दा।
अब
अब के गर्ने हो त?
त्यहाँ हेर न, त्यहाँ भुतोकी मान्छे तर्साउँदैन ऊ।
जस
त्यहाँ छ, यसमा सुत्दैछ, यसमा सुत्दैछ, मिलेर बस्दा हुन्छ कि
टेक केयर girl,
तिमीलाई चाहियो के?
तिमी नजाऊ, के हुन्छ?
take care girl.
उसलाई सुत्नु पऱ्यो लागि
के चाहियो? What do you mean by के चाहियो?
होइन, तिमी सुत न, तिमीलाई निन्द्रा लागेको छ, तिमी सुत।
अब हल्ला नगर है, लभ पर्छ कि तिमीहरू धेरै।
छैन, बस।
मुस्कान अब सुत कि आजलाई एडजस्ट गर, हामीले नि एडजस्ट गरेको हो, कति झगडा गर्दा।
तिमी सुतेर बस्ने भयो के त?
एडजस्ट गर्न
एडजस्ट सब बहाना हो, डक्टरसँग बोल्न जाने चाहना हो, मुस्कानको टार्गेट डक्टर हो पहिल्यैदेखि, ग्यारेन्टी। हेर्दै थाहा हुँदैन यो मुस्कान फेरि यो दबसमा आएकी नै डक्टर पटाउनलाई हो जस्तो लाग्छ। डक्टर उता रोबिनासँग झुन्डिसकेको थियो, त्यही भएर टेन्सन भयो यसलाई। अब कोही बाँकी नभएर सरिन बाँकी भएर मात्रै यो सरिनसँग गएकी हो।
सिक्नु पर्यो नि त मुस्कान।
त्यही भनेको
के हेरेको म यहाँ?
तेरो बुढी खै?
यसको बुढी आउँछ अहिले।
ए यसको ज्वाइँ आयो भने मैले भन्दैछु, यस्तो गरिरहेको छु, गरिरहेको छ यसले।
ल त्यो हमेन मुखले के गर्नु सक्छ र मैले? डक्टर हात समात्नु जाऊ डक्टरको।
के रे त्यही समात
डक्टरको हातमा
सब बोका बोकाहरू छन्।
ए सलिमको ए यहाँ ओ भागवती इन्जिनियर भन्छ,
त्यही अन्डरस्ट्यान्ड अहिले है, हावा
उता त हिरो भएर सानमा बाघ जसरी बस्थ्यो केटीको बिचमा, केटाको अगाडि आएपछि भिगी बिल्ली।
पहिला आफ्नो मुखको स्ट्रक्चर मिला भन्नु।
ओए इन्जिनियर हुन, एक्सक्युज मी, इन्जिनियर हुन मुखको स्ट्रक्चर मिलाउनु पर्दैन के।
तपाईँको मुखको स्ट्रक्चर मिलाउँछ अब
इन्जिनियर हुनलाई ट्यालेन्ट हुनपर्छ, पढाइ हुनपर्छ, त छैन।
जसले छैन
खाइस खाइस तैँले आऊ छिटो यता आऊ।
मुख राम्रो हुने मान्छे नि हिरो बन्न जाने हो, एक्टर बन्न जाने हो, इन्जिनियर बन्न जाने होइन।
हो
हो
तेरो त न मुख राम्रो छ, न ट्यालेन्ट छ, न स्किल्स छ, न ट्यालेन्ट छ, न मुख राम्रो छ, अन्त के बन्छ त?
कसलाई सलिला भने, सलिला भने, सलिला भने, सलिला भने तपाईँलाई चाहिँ कसले के बनाउँछ र? तपाईँलाई भ्यात्त परेको जिउ छ
होइन, भ्यात्त पऱ्यो भने पनि मलाई माया गर्ने मान्छेले माया गरिहाल्यो, मलाई के पनि चाहिएन।
गरिरहेको छु मैले, माया गर्छु त। के गर्छस् त?
तेरो ज्वाइँले त
त्यो दुई दिनको माया,
कस्तो हो र तेरो जोया?
डक्टरको मालिस गरिदिँदै बस्छ, तेरो ज्वाइँले त डक्टरको मालिस गरिदिँदै बस्छ।
दुई दिनको माया, एक दुई दिनको माया
हो सही।
हल्ला भइसक्यो।
मालिस गयो।
तिमीहरू त बाहिर गएर हल्ला गर्ने, त्यही भएर भनेको यहाँको कुरा यहीँ यहाँको बाहिर गएर दुनियाँलाई सुनाएर हल्ला गर्नु होइन,
हो डक्टर,
एउटै घरमा गएपछि किचनतिर भेट हुन्छ, थाहा पाइहाल्छन् नि होइन, हल्ला फैलिँदैन र कसले कसलाई हानिराख, कसले कसलाई के गरिरहेको छ, एउटै घरमा बसेपछि थाहा पाइहाल्छ नि। रुम पो फरक हो, घर फरक हो र फ्ल्याटै फरक हो र।
अर्कै कुरा घरमा राख भनेको। तिमीहरू बाहिर गएर नाच्ने के हुन्छ?
ओ डक्टर, कति मलिस आयो जोयाको हातले।
जहाँसुकै मसाज गरेको हल्ला फैलिसकेको छ,
अब बढी नगर, त्यो कुरा सकिसक्यो। के अरे
सकिसक्यो सकिसक्यो त्यो कुरा
गनाइसकेको छ गाउँ गाउँ।
यस्तो गरेको?
चुप लाग।
चुप्ला भनेको त्यसलाई त्यो रमाइलो पर्छ कि हामी बल्ल तल्ल कुरा मिलाएको छ।
अँ अहिले
हो क्या? तिम्रो बेस जोडियो
चुप लाग्यो नि।
परिसक्यो भने
तिमीहरूको लभ स्टोरी सुनाऊ।
ए, हाम्रो लभ स्टोरी।
ए, लभ स्टोरी
हाम्रो लभ स्टोरी।
बिरालो जस्तो झगडा गर्छ यार।
लभ
सुत, आज
3 दिन भयो।
छैन लभ स्टोरी यिनीहरूको।
के हाम्रो लभ स्टोरी छैन?
रात परिसक्यो।
दुइटैले ब्लाइन्डमा केटी नपाएको, अब बसमा चाहिँ पाउँछु पाउँछ जबरजस्ती कपाल बनाएको।
ए ए ए ए जज गर्ने होइन, केही कुरा थाहा नभइकन यत्तिकै डक्टरलाई राम्रो मानिरहेको डक्टरलाई नि डोज दिनु पर्दा फेरि उल्टै
अनि त्यही भएर भर्खर सोधेको त मैले। मन दामी दिन्छ।
डक्टरले सुई लगाएर हाल्छ, आफूले हाल्दैन।
मेरो एकदम
इसारा गर्दैछ मेरो एकदम बोका डक्टर हो क्या, कस्तो बोका खेला परेछ।
थाहा छ नि, बोका हो।
बोका एक नम्बरको त्यो चाहिँ इन पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको डाक्टर साहब बोको, डाक्टर साहब बोको।
त्यो त हो।
बोको खायो, खायो, सोको सोकोले गर्छ
100%
मेरो केही धोका छैन तपाईँसँग।
डोको। मालिस मालिस, ओ डक्टर मालिस पुगेन जया।
रविनाले गर्दैछ।
डक्टरको मालिस हात कति मजा आयो होला।
ए सिरानी त हामीलाई चाहियो हो नि त दुईटा।
मलाई चाहिँ किन लिएर?
तिमी त आरामले बेड पाएछौ त ल।
अनि मेरो बेडमा किन यहाँ?
डक्टर कति मजा आयो होला है जोयाको।
चप्पल हुँदैछ है अहिले, चप्पलले हान्छु नि।
के त जो गरे त हो।
बढी नबोल।
अनि जोयाको हातले मालिस गरे होइन सानो हो कि न?
हो, के भयो त मालिस गरिदिउँ होइन?
ऊ
रमाइलो त गर्छ मलाई के
अब मलाई अब मतलब छैन, तिमीलाई किन मतलब? तिम्रो आफ्नो बुढीलाई मतलब गर न। बुढीलाई डक्टरसँग गएको थाहा छैन?
कहिले गएँ म डक्टरसँग?
खै कहिले?
यस्तो यो नियत खराब हुनेहरूको नि त्यो छेउमा मान्छे छेउमा बस्ने बित्तिकै पनि त्यस्तै सोध्छ क्या।
सलिनले तिमीलाई भनेको है।
तिमी नजाऊ के उता उता त्योसँग किन बोल्न गएको? मलाई जेलस हुँदैन?
अझै हाई गरेर।
नयाँ मान्छेलाई हाई भन्दैन।
अनि तिमी हाई भन्नेमा हाई भन्दैन नि।
होइन, म के मात्र म यस्तो कुरा गर्न नपाउनु अब।
अनि हाई भन्नु पर्दैन नि।
कुरा मात्र गर्न गएको, यस्तो खाट मिलाइदिन्छ कि डक्टरले? डक्टरको
खाट मिलाइदिनु भनेको you know that I love
होइन।
मुस्कान।
You know that I love you, you know that I love you भन्दै बसेको छ। सबै केटीलाई भेट्ने बित्तिकै एकै दिनमा I love you भनेर केटीले पत्याउँछन्, फिल हुनु परेन केटीलाई।
देऊ न मलाई पिलो।
बोल नबोल तिमी।
यस्तो।
ए आयो आयो, यसकै कमी थियो।
फाइनली जोयाको एन्ट्री। के के गरी?
नयाँ कपाल, नयाँ कपाल।
नास्ता म पकाउनु पर्छ?
त्यो नास्ता
मैले मात्रै पकाउनु पर्छ कि यहीँ लिएर के रे?
ए नास्ता?
हो, अब चुप लाग्छ।
ल अब खाटको कुरा गरेर ल, अब किन सानो।
अघि त्यहाँबाट मैले पकाउनु पर्ने रे खाना पनि है टक्राउनु पर्ने रे।
Done, done.
अब महारानी मलाई यस्तो चप्पलले हानिदिन्छ नि थाहा पाउँछ अहिले।
मलाई हेर न हेर न बेबी, तिमीले मलाई यिनीहरूले हेऱ्यो।
ओइ
नयाँ कपाल जोया।
हेर जोया,
अघि के भन्दा थिइस्? किस खान्छस् रे मेरो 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 बेबीलाई किस खान्छस् रे? फेरि भन् त।
त्यही इसारा गरेर गरेको थियो ऊ।
अब भन्न।
के बनाएको खाले?
ए सबिना नि ब्रस गर्दैछ ल। गर गर अबिना।
ओइ भन्न अब फेरि अहिलेको कुरा सुन्न मन लाग्यो, भन्न। ऊ आँखा झिम्काउँछस्?
त्यसलाई झिम्काएको रे, बेबे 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 पातली अब सुन्नु।
ऊ देख्यो बल्ल आएपछि बल्ल थुर्र भयो नि, अघिसम्म पुरा बाघ बनिरहेको थियो, अहिले ऊ बिरालु बिरालु रहेछ, गोरु पनि होइन, यो त बिरालु रहेछ।
के भन्छ भ्यागुती?
दुनियाँसँग जिस्केर बस्या तेरो थुतुनो सुतुनो कुच्चिनी गरेर बेसी कुच्चिन्छ नि।
कस्तो
भन्ने होइन क्या बिहान।
ओइ हनुमान मुखे, त हनुमान मुखे बोला।
ए हनुमान मुखे नभने गोरु मुखे।
त भ्यागुतालाई मैले के भनेछु?
त गोरु मुखे भन्दा के को भ्यागुता? म त अझ पुतु उफ्रिएको छु, थाहा छ नि म त खाटमा कति उफ्रिएको थिइस् भनेर मैले त्यहाँसम्म हल्ला सुनिसकेको।
हेर त हाम्रो बारेमा के के भन्छ।
सिरानी देऊ न।
ए त्यो मेरो कानी हो है।
म आफै लिएर आउँछु।
पहिला हाम्रो रुम थियो नि त, म त रबिनाको होला भनेर।
के चाहिँ?
सिरानी लिन पनि आफै आयो रबिना, किनकि फेरि मुस्कानले सिरानी लिएर आइदिन्छ। मुस्कानले सिरानी लिएर आयो भने त फेरि डक्टरको काखमा बस्न खोज्छ। सबैभन्दा गाह्रो त अब रबिनालाई छ नि, आफ्नो बोयफ्रेन्ड बोको छ एक नम्बरको, नयाँ केटी आउने बित्तिकै उतै गइहाल्छ। बुढा जोगाउनै गाह्रो क्या रबिनालाई।
यो पहिला हाम्रो रुम थियो नि त होइन?
त्यो कम मेरो हो यो। अनि यो पहिला सुरुमा मेरो रुम थियो।
यो
सिजन 3मा यो मेरो रुम थियो, यो बेडमा
थियो थियो।
सिजन 3 मा बस्छ नि त, बस्छ किन आएको त अनि?
एउटा अलिकति लजिकल्ली पनि हेर्ने भयो, तिमीहरू दुईजना सानो सानो छौ होइन, अनि यत्रो त्यो तिमीहरू यहाँ पनि त अटो छ नि त।
No way.
राउन्ड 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 हान्छ यसले।
4-5 राउन्ड हान्छ झ्याप्लेले, कहाँ सानो बेडले हुन्छ?
शरीरले सक्छ, शरीरले सक्छ होइन?
राइटबाट।
म 10 राउन्ड हान्छु, त्यही भएर सानो भयो।
ओ हामी त त्यही खाटमा
म
त्यही हान्दा ठुलै चाहिन्छ।
हो, ठुलै चाहिन्छ।
जति राउन्ड हान्छ त्यही हान्ने।
नाइन रे, नाइन रे।
मलाई के मिस हुँदैन क्या अघिदेखि, यस।
यति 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 चुसा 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 जाने, पुरै घुम्ने भ्याउने। हामीलाई त पुरै घुम्नुपर्छ क्या, हामी त किङ हो, किङ एन्ड क्विन हो हामी त।
ए
को हाँको king and queen.
Mrs Zoya Gurung, mister Sanjit Magar.
आहा, मेरो पातली।
मिस्टर सरिन देवकोटा र मिसेस मुस्कान देवकोटा।
त भ्यागुती।
भुक्ने कुकुरले टोक्दैन।
मेरो पालि हो। डाक्टर धर्मराज कार्की र रबिना कार्की।
हामी भुक्दैनौँ, हामी गरेर देखाउँछौँ।
गरेर देखाउँछ।
तिमीहरू पनि कपी गरेको नि, कपी क्याट।
उनीहरू त आफ्नो आफ्नै नाम थोडी नै एक्सचेन्ज गरेको थियो।
थर्ड कपी छ। कसले?
यिनीहरू रियल होइन कि यिनीहरू
यिनीहरू रियल होइन।
तिमीहरू पनि fake हो।
हामी
You guys are also fake.
यिनीहरूले हनीमुन
Blinded.
दुईटा बियर खायो भन्दैमा
Blinded.
बोका बोकिनी।
दुईटा बियर खायो भन्दैमा बोयफ्रेन्ड हुँदैन।
मैले बियर खान्न, मलाई अल्सर भयो, मैले रक्सी बियर सब खान छोडिसकेँ, तस जडे होइन झ्यापुटे, धेरै नबोल।
झ्याप्लेले त दुईवटा बियर खुवायो भन्दैमा तेरो बोयफ्रेन्ड हुँदैन अरे। सरिनले दुईवटा बियर खुवाइदिएछ कि क्या हो त मुस्कानलाई।
खाँदैन, म कोक मात्रै खान्छु।
अनि के दुईटा बियर खायो भन्नुमा के भन्न खोज्या?
रक्सी मात्रै होइन,
तिमीले के भनेको भन्दा मुखे?
Because I love her.
दारी फुलिसक्यो, कपाल फुलिसक्यो, दिमाग पनि फुलेर रहेछ।
अँ, त्यो चाहिँ के फुल्याछ?
तपाईँको फुलेछ ल।
कहाँ फुल्याछ? देखाएको छस् फुलेको?
अँ, म त मेरो बुढी कसैको हेर्दैन।
अनि के कसरी भन्छ फुलेछ भनेर? फुलेछ भनेर कसरी भनिस् त?
सरी आन्टी, म हजुरसँग कुरा गरेँ।
ए अङ्कल, हजुरबा।
ठिक छ अङ्कल भनिदेऊ न।
आफ्नै अनुहार बुढो मान्छे जस्तो दारी परिसक्यो।
जो अङ्कल छ, जसको दारी फुलिसक्यो होइन, ठिक छ अङ्कल भन्नु भनेछ मलाई त। तपाईँहरूमा थाहा छ अङ्कल भतिजा हुन्छ साइनलाई भने अङ्कल
त बच्चा हो, भर्खर उम्रेको बच्चा।
दारी फुलिसक्यो।
यसको त भर्खरै उम्रेको त, तिम्रो त उम्रेर पनि सुकिसक्यो।
सुके कि सुकेन तिमीलाई कसरी थाहा भयो?
अङ्कल भइसक्यो त।
सुके कि सुकेन तिमीलाई कसरी थाहा भयो? तिमीले हेर्न आएको थियौ? हँ? ए चियाउँदै हेर्ने रहेछ सुकेछ कि छैन भनेर।
डक्टर, मेरो झ्यापले यिनीहरू त मेरो
सबैको हेर्छ जोयाले, सबको हेर्छ।
सबको हेर्छ डक्टर।
कसको सुकेको छ कसको फुकेको छ भनेर सबको हेर्छ उसले।
रसिका तरकारी पकाउन गई। ए होइन, भाँडामान खाली क्या हो?
के गरिरहेको हो?
यतिकै बसिरहेको थिएँ, यतिकै जस्ट भित्र बसेर
किचनमा डाइनिङमा।
धेरै भयो है।
एकछिन बढी लिभिङ स्पेसमा त्यो त हल्का हुन्छ कि रिल्याक्स। अरू के होइन, नथिङ मच।
आजकल अलिक कम रोमान्टिक हुँदै भइरहेको छौ।
म यस्तो कि म सोसियली त्यस्तो बस्ने बानी छैन क्या मलाई। त्यो कहिलेकाहीँ ग्यादरिङ चाहिँ फाइन, एक दिन दुई दिनसम्म सक्छु, यत्रो दिन म सक्दै सक्दिनँ। अन्त म एक्लै बस्ने बानी हुन्छ नि कहिलेदेखि, यत्रो ग्यादरिङमा मलाई त्यो गाह्रो पनि भइरहेको क्या। यो त्यो वासरुम, यो त्यो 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 भयो त्यो भयो होइन, सँगसँगै मेन कुरा त्यो सोसियल एनर्जी ड्रेन हुन्छ क्या। बोल्दा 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 बोल्दै थाक्छु क्या म। एकछिन यहाँ रिचार्ज एकछिन आरामले हुन्छ नि आफ्नो थट्सहरू, what ever I have वर्कदेखि लिएर सबै कुराहरू what ever एकछिन सोध्छु अनि लुक एट this, के गर्दैछु भनेर लाग्छ सेम टाइम।
त्यस्तो होइन तिमीले
मैले तिमीलाई चिया पकाएर लिएर आऊ भनेपछि तिमी गएर म तिमीले म जे भने पनि मान्छु, तिम्रो लागि म खाना यस्तो मिठो पकाउँछु, यो गर्छु त्यो गर्छु भनेर भन्थ्यौ त।
होइन,
एक दुई दिनको नाटक मात्र हो।
स्न्यापच्याट भयो कि
के स्न्यापच्याट भयो?
स्न्यापच्याट थियो नि त। होइन, त्यो त्यस्तो हुँदैन नि त। त्यो माया गर्दैन भने त हुँदैन नि त। तिमीलाई त्यस्तो नसोच न।
अब तिमीले मैले भनेकै मान्दैन, मैले झन् भनिरहेको छु म मेरो 6 मन्थसम्म म यहाँ भोके बस्न हुँदैन, केही चाहिँ पैते खान हुँदैन भनेर मैले भनिरहेको छु।
यहाँ के छ खानेकुरा केही छैन।
म बिरामी भएर आएको मान्छे कस्तो तिमीले बुझ्न पर्छ।
ए हो, यो एकदम ठुलो बिरामी भएको थियो, हस्पिटलाइज नै भएको थियो नि त, अनि त्यही भएर होला होला जे पायो त्यही खानु हुँदैन होला हो त्यो चाहिँ।
अनि मैले चिया बनाएर लिएर आऊ भने चाहिँ गएर लिएर आउनुपर्छ।
होइन, त्यहाँ चिया मात्र थियो होला, अझै सकेको थियो क्या सामानहरू, केही खानेकुरा छैन होइन।
तिमीलाई कसरी थाहा भयो सामान सकेको छैन? तिमी गएकै छैन त्यहाँ।
चिया बनाउन कसले बिहान कसले चिया ल्याइदियो तिमीलाई भन त?
तिमीले ल्याइदियो अनि फेरि एक दिन ल्याएर हुन्छ, एक दिन खाएर हुन्छ, तिमीलाई एक दिन खाएर हुन्छ,
त्यही हो,
होइन नि त बेबी, त्यहाँ बिहान चिनी छैन थिएन, अनि त्यो के नुन
भोलिपल्ट भोक लाग्दैन? चिनी हाल्नै पर्दैन, म चिनी खान्न।
होइन, त्यो चिनी नहालेको
चिनीले एजिङ छिटो हुन्छ, थाहा छ नि तिमीलाई? एजिङ छिटो हुन्छ, सुगर हुन्छ।
त्यो त हो, गुलियो धेरै खानुहुन्न।
म चिनी खानु, चिनी नहालेको चिया ल्याइदिए पनि म खान्थेँ तिमीले ल्याइदिएपछि।
होइन बेबी, त्यस्तो
तर तिमीले मेरो लागि एउटा चिया बनाएर ल्याएर तिनीहरू सबजनाको मेरो अगाडि मेरो कस्तो इन्सल्ट भयो, हो यसको बोयफ्रेन्डले त यसले भनेको केही पनि नमान्दो रहेछ भनेर।
होइन होइन, मैले त्यस्तो आमा
त्यो झ्याप्लेले कति सुनाउँछ मलाई, कति हेप्छ त्यसले।
त्यसले के त्यसले हेप्दैन के, म ठ्याक्कै उठ्ने बित्तिकै म
डक्टर हेर डक्टर।
त्यो हुन्छ नि त्यो थट्स त्यस्तै त्यस्तै।
साँच्ची एउटा कुरा थाहा छ, अहिले नयाँ कानुन आउनु लागेको छ नि,
के नयाँ कानुन?
के नयाँ कानुन?
दुईटा बुढी बिहे गर्न पाउनु।
ए
यस्तो हो कि त्यो दुईजना भयो होइन, लाइक तिमी म म्यारिड छ होइन, एन्ड then मेरो अरूसँग अफेयर भएर मैले त्यो केटीलाई प्रेग्नेन्ट पारेँ भने तब चाहिँ बिहे गर्नु हुन्छ। यतिकै दुइटा मिल्दैन क्या, तब केटी
त्यस्तो पाउनु भने त सबैजना प्रेग्नेन्ट पार्दै हिँडिहाल्छ नि अर्को बिहे गर्नलाई।
अब त्यो त त्यो नयाँ टेक्निक त्यो भयो।
नयाँ
एट the same time अर्को रुल हो नि, अब त्यसकै काउन्टर एट्याकमा खै के हुन्छ हुन्छ के त त्यसको सँगै के एक्सन पनि हुन्छ भन्ने थियो।
अनि तिमीले यो चान्स मलाई कसलाई
म खुसी छुइनँ यो किन भन न, मलाई चाहिँ तिनवटा भयो दुइटा मात्र, त्यसो तिनवटा मिल्छ भने फेरि
किन? त्यही त दुईटा होइन, दुईटा मात्रै।
म यसमा खुसी छैन, मलाई त तिनवटा चाहिन्छ अरे। यस्तो त छ यो यार, यस्तोलाई विश्वास गरेर रबिना बसिरहेको छ। रुन्छौ रबिना, तिमी पनि चाँडै रुनी दिन धुरु धुरु आउँदैछ।
ल the boss भन्यो।
त्यहाँ भनेको छ द बसबारीमा। ए मैले भनेको चाहिँ एउटा बिहे भयो त्यसो अर्को केटीलाई पनि त्यसलाई पाइन्छ, अर्कोलाई पनि प्रेग्नेन्ट थियो पाइयो भने ए जिस्केको छैन त्यो दस jokes and all fine, but बिहेमा त एकजना मात्रै नि कहाँ हो, बिहे वान is fine.
seriously सोधेको दुईजनामा के इफ
के दुईजनामा
बिहे गर्न पायो भने दुईजना
अन्त पायो भने के
कसलाई बिहे गर्छ? दुईजना
कसलाई बिहे गर्नु, कसैलाई पनि गर्दैन।
गफ
गफ गफ
भन न,
तिमीलाई गर्छु, तिमीलाई दुईचोटि बिहे गर्छु।
गफै हो।
भन न,
ओके
ए गफ हेर्न क्या
साँच्चीकै सोधेको के म माइन्ड गर्दिनँ।
तिमीलाई दुईचोटि बिहे।
रोमान्टिक गफ हानिदियो
के हाइपोथेटिकल सिचुएसनमा छिर्दै छिर्दैन हाइपोथेटिकल सिचुएसन त्यो
नरारी भन न, भन न, नरारी भन न, म माइन्ड गर्दिनँ, म रिसाउँदैन, रिसाउँदैन भन।
के भन्ने छैन, तिमीलाई मात्रै बिहे त्यस्तो लायकै भएर छैन, पछि फेरि लायक भयो भने भन्नु पऱ्यो।
यहाँ कोही पनि मन पर्दैन होला।
बिहे गर्नको लागि सर्टन क्याटेगोरी चाहिन्छ क्या।
सबिना
अब Sabina maybe I choose as the second wife, second first wife choose गर्थेँ होला।
गर्छौ बिहे गर्छौ बिहे नै गर्छौ?
ल तिमीलाई हाइपोथेटिकल भने होइन, लाइक चुज गर्नै पऱ्यो भने होइन, न त म आम फाइन, तिमी मात्रै पुग्छ मलाई के यस्तै भइहाल्यो होइन।
भन न,
अनि सो I think सबिनालाई चुज गर्छु।
भन न,
She seems
सबिनालाई।
त्यो त जबरजस्ती चुज गरे जस्तो भइहाल्यो नि।
like that caring, एक्साइटिङ खालको को छ यहाँ हेरेर वरिपरि को छ
सबिनालाई चुज गर्छ अरे यसले। त्यो राम्रो हो त्यो। अब रबिना जोसँग जेलस हुँदैन त्यसको नाम भन्नुपर्छ क्या। जस्तो मुस्कान भनिदियो भने त मुस्कानसँग जेलस हुन्छ, रोसिका भनिदियो रोसिकासँग जेलस हुन्छ। अब सबिना भनेपछि नराम्री केटीको नाम लिइदिइसकेपछि चाहिँ के हुन्छ भने केटीले ढुक्क हुन्छ, ए नराम्री केटी हो, त्योभन्दा त मै राम्रो छु, ए डक्टर मेरै हो भन्ने। लास्ट बाटो रहेछ हौ यो डक्टर, दिमाग लगाइदिएर।
एक्साइटिङ त्यस्तो? ओ my God, यसलाई मेरो बुढो कोही छ?
सलिना,
नमस्ते नमस्ते धन्यवाद।
रसिका,
त्यो त अगाडि म हराउँछ त्यो, त्यसै मन पर्दैन मलाई, not really marriage
मुस्कान,
रोसिका नि मन पर्दैन।
material छैन। तर पनि छ बाहिरबाट, बाहिर को चिन्छ मैले अब बाहिरबाट?
बाहिरबाट तिम्रो साथीहरूबाट
अब बिहे गर्ने साथीहरूको लागि
बेस्ट फ्रेन्ड साथी
ए साथी नै मलाई बिहे गर्ने लायक भयो म उसलाई प्रपोज गरेर उसँग बिहे गरेर यहाँ क्या आउँदैन होइन,
होइन क्या, जस्तै एउटा ऊ दिएको सोधेको क्या एकजना।
छैन। मैले भनेर I think यस्तो दुइटै बिहे गर्नु भने तिमी एउटा भयो अनि सबिना अर्को बेस्ट हुन्छ, किनकि दुइटा पर्सनालिटी अर्को अर्को हुन्छ क्या।
हाम्रो सबिना, हाम्रो सबिना
अँ साँच्ची भनेको she has that quality, त्यो हुन्छ नि केयरिङ खालको, innocent nice, Wife material छ हौ।
wife material.
हजुरले मलाई अलिक माया कम गर्नुभएको
हजुर रे,
कस्तो काम
जस्तो फिल भयो मलाई।
हो
हजुरले मलाई अलि कम माया गर्नुभयो। जिन्दगीमा यो सालेले कोही केटीलाई हजुर भन्छ भनेर सोचेको पनि थिइनँ। हेर्नु त कति खुसी छ नि, संसारकै सबै माया पाएँ भन्ने सोचेको छ नि। भाइ डिप्रेसनमा जाने दिन कमिङ सुन।
हो,
यस्तो क्वेसन नसोध के भने, मलाई माया गर्ने आउँदैन। अनि त्यही पनि मैले यतिको गरिरहेको छु, त्यही पनि आउँदैन मलाई, देखाउनै आउँदैन, त्यही पनि मैले गरिरहेको छु नि यतिको।
सोधेको मात्र त्यो आफूलाई फिल भएर
त्यस्तो क्वेसन सोध्ने, त्यस्तो फिल नगर्नु क्या,
होइन, फिल त गर्न पाइन्छ नि त मलाई त।
होइन पाइँदैन।
किन किन फिल गर्नु
ट्रस्टै नभए जस्तो भयो नि त, त्यो भयो नि त।
होइन, ट्रस्ट भएको कस्तो होइन, त्यो आफू कहिले काहीँ हुन्छ नि त, समटाइम्स त फिल हुन्छ। I know you love me, I love you, but sometimes त फिल आउँदो रहेछ कि अटोमेटिकली। प्रमिस भनेको लाइक यस्तो फिल, कस्तो फिल आउँछ थाहा छ? सी
हाई गर्छ अनि अम्ला छिराइदिन्छ
हेत्तेरिका।
यो तिमी एउटा फेरो भइसक्यो, जब तिमीलाई if I won't be there होइन, जब तिमीले कहिले हाई गर्छ भने, हाई गर्दाखेरि एउटा कोही मान्छे थियो है, जसले चाहिँ मलाई यस्तो गर्थ्यो मुखमा, तिमीले भगवान् कसम सम्झिन्छौ कि लाइक गड प्रमिस होइन, you will remember.
अस्ति पनि त्यही गरिरहेको थियो।
मैले तिमीलाई अहिले भनेको छु होइन, जब तिमी याद गर हाई गर्छौ कहीँ कुनै पनि ठाउँमा, जब म त्यहाँ तिमीसँग हुँदिनँ नि, त्यो एउटा यो एउटा बानीले याद आउँछ क्या तिमीलाई। If you really love me एउटा याद
high गर्दा मुख छिराइने
यस्तो
आउँछ।
अर्को भनेर याद आउँछ।
औला घुसाउने बानी।
अनि ए सरिनले गरिदिन्थ्यो है यो त भन्ने हुन्छ।
कति राम्रो कुरा भने। ओहो
That's
high गर्दा अम्ला छिराउने बानी सम्झेर मलाई याद गरोस् रे, कति राम्रो चिज गरेर याद गरेको। काङ्ग्राचुलेसन काङ्ग्राचुलेसन, बा बिग सक्सेसफुल पर्सन।
सानो सानो कुरामा नि त्यो I love you के भयो, तर हाई धेरै न मलाई धेरै जस्तो भएर जस्तो हुन्छ होइन।
के हो कन्सेप्ट यार, यसको कुरा सुनेर हाई आइसक्यो।
मलाई अघि मैले कहिलेकाहीँ यस्तो फिल हुन्छ कि do you really love me, त्यो feel कहिलेकाहीँ आउँदो रहेछ
के don't
त्यो अहिले हाम्रो भर्खर भर्खर चाहिँ स्टार्ट भइरहेको छ होइन, धेरै दिन भएको छैन नि त।
है।
अनि अहिले एकदम धेरै के मजनुज टाइपले, पागल जस्तो टाइपले त्यतिसम्मको त भएको छैन नि त। लाइक हामी
हो सत्य बोली गुड।
यस्तो I know मजनुन भन्नु पर्दैन कि मायामा म तिमीलाई आउँदैन, मलाई पनि आउँदैन, of course, yeah I know this kind of माया मैले गरेकै छैन।
फर्स्ट फर्स्ट स्टेजमा छौँ होइन।
त्यही भएर
यस्तै केही छ भने थाहा थियो, थाहा थियो मलाई, थाहा थियो मलाई।
यस्तै के छ, मलाई गेमै खेल्नु छैन क्या। आफै भन होइन, मैले नभने भने भन्न भने होइन, यहाँ त्यो चुज
दुईजनामा एटलिस्ट अघिको एन्सर बेटर थियो नि, चेन्ज गर्दैन होला सोचिरहेको थिएँ कि मैले जति उयो गरे पनि तिमीले एउटै एन्सर भन्छौ होला लागिरहेको थियो, तर
अघि मैले भनेको त अन्त दुईचोटि तिमीलाई मैले भनेर दुईचोटि तिमीलाई बिहे गर्नु, त्यो
बिचरा केटालाई जे गरे नि सजिलो छैन भनेको थियो त, तिमीसँगै दुईचोटि बिहे गर्छु होइन भन्न न भन, म रिसाउँदिनँ रिसाउँदिनँ भन नि, एउटा नाम जुन भयो नि भन होइन भन्थ्यो। ए मलाई थाहा थियो त यस्तै भएको छ यो केटीहरूको यस्तो चालमा चाहिँ नफस्नु है केटा हो, जति सोधे पनि तिमी नै हो नि बेबी, अरूको बारेमा त म सोच्न पनि सक्दिनँ। हो यस्तो खालको जवाब दियो है, जति झुट भए पनि त्यो सत्य, त्यो कुनै झुटले कसैको घर बन्छ भने त्यो झुटलाई झुट मानिँदैन। त्यही भएर यो झुट चाहिँ आनन्दले बोल है केटा हो, अर्को केटीको नाम नल्याऊ। जप नि तिम्रै माया लाग्छ सोल्टिना।
तिमीलाई सबिना भन्नु क्या।
यस्तो गेमै मन पर्दैन क्या मलाई। यो केटी मान्छेहरू गेम हुन्छ नि, आफै क्वेसन सोध्यो आफै एन्सर गर्ने आफै नियम खोज्यो, म पार्टिसिपेटै गर्नु भने किन खेल्ने भन?
फसेन फसेको फसेन फसेको फसेन।
हामी सब समझ,
अब भन न भन न चुज गर्ने गर्छ अरे भनेर बाहिरसम्म पुगेर साथीहरूसम्म पुगिसक्यो अन्त you asked me, I told you, but I chose you होइन?
त्यही भएर रोमान्टिक नभएको क्या आजकल।
होइन ल what is the reason?
ओ पहिला पहिलाको
के दुइटा बुढी बिहे गर्नु मलाई थाहा छ, दुइटा बुढी बिहे गर्नु के थियो
त्यही पहिला भन्दा किन नभएको भनेको नि, पहिला भन्दा रोमान्टिक कम भएको छौ नि त, रोमान्टिक नै भएको छैन।
त्यस्तो होइन। त्यति बेला लाइफ is त्यस्तो हो क्या, यहाँभित्र आएर it's like different छ क्या। त्यो बाहिरमा यहाँ I don't feel well to be honest. त्यहाँ बसेर त्यस्तो त्यो हेड स्पेस पनि त्यस्तो राम्रो भएको जस्तो लागेको छैन मलाई। जस्ट तिमी छौ भन्ने रिजनलाई हो, and then by the end जबसम्म यो सकिन्छ।
झन् म कति खुसी भएको थिएँ त्यो बाहिर डेट बस्दा बोरिङ हुन्छ, एकछिन भेट्यो गफ गऱ्यो, जो पनि राम्रो गर्न खोजिहाल्छ नि, बानी बेर नै आउँदैन। यति सँगै बस्यो भने त बाहिर डेटमा यसरी बस्नु नि परेन, यहीँ बसिन्छ, चिनिन्छ नि त मान्छे।
एक्ज्याक्टली।
मलाई क्या कुल टाइपको अलिकति हुन्छ नि, रोमान्टिक टाइपको अलिकति सोचेको थिएँ, अहिले आएर कस्तो मान्छे कस्तो भइसक्यो क्या।
समय अनुसार हुन्छ क्या। त्यसले भन्थेँ तिमीलाई मैले भने सोसियल एनर्जीको जुन मैले कुरा गरेँ नि, म मान्छेहरूसँग धेरै बोलेको थिएँ, म एकदम थाक्छु, I want मेरो आफ्नो अलग्गै स्पेस चाहिन्छ भनेर भने नि क्या। म एक्लै बसेर सानोदेखि अनि अभियसली म हुन्थ्यो ड्याडी हुन्थ्यो, that is different. एक्लो छोरा यता बस्ने, यहाँ बस्ने, त्यहाँ बस्ने गरेर बसेर जहाँ पनि एक्लै बस्ने बानी छ कि मलाई। अनि त्यो सोसियल एनर्जीमा ड्रेन हुन्छ। तिमीलाई रातभरि दुई दिनसम्म सुताएन भनेदेखि सक्छौ, सेम एनर्जी लेभल हुन सक्छ, तिमी सक्दैन होइन? मेरो पनि सेम हो क्या, लड्छ लड्छ, मेरो पनि सेम हो क्या।
ल सबिनासँग भेट गरे त, बाई।
ल जबरजस्ती अर्को सोध्दै
सबिनासँग भनेर हिन्दी जेलस सबिनाको नाम किन लिएको त अर्को बिहे गर्ने
कस्तो के हो त्यो?
मुस्कान थाहा छ, ल म हिजो पनि रात सोचेर बसेको मैले यस्तो होइन, यस्तो खालको माया मैले गरेकै छैन क्या, नेभर
धेरै नसोच है,
गरेकै छैन, अब रुन्छस् बाबु।
प्रमिस। ल यस्तो खालको गरेकै छैन। अनि अब गरेँ, अनि कस्तो फिल हुँदो रहेछ थाहा छ, तिमीसँगै म बसिरहेको छु कि थाहा छ, कहिले तिमी मलाई नछोडेर गइदियो हुन्थ्यो, मैसँग बसिराखेको हुन्थ्यो होइन, लाइक तिमीसँगै हात समातेर बसौँ, तिमीसँग त्यो आउँछ क्या।
इ
I know यो, अनि I don't want to do this, यो भर्खर एकछिनको लागि सुरु सुरुमा मात्र लागि गर्न चाहन्न क्या म।
त्यही के अति धेरै नै लाइक मायामा अलिकति धेरै नै मायामा परेको जस्तो खालको चाहिँ सुरु सुरुमा हो नि।
गर्दैछ चिपकु बेहोरा।
अनि त्यो भयो भने चाहिँ पछि पछि यो कम हुँदै जान पनि सक्छ क्या।
बरु सुरुमा ठिक ठिकै छ होइन, त्यो पछि पछि बढाउँदै जाने हो कि। अब सुरुमै एकदमै धेरै वर्षौँ वर्षसम्म लभ परे जस्तो भएको छ, अनि अलि दिनपछि फेरि छैन केही पनि होइन, त्यस्तो भयो भने त्यो राम्रो होइन क्या।
त्यस्तो हुँदैन, त्यस्तो यस्तो हुन्छ नि त, त्यस्तो हुँदैन नि त। मलाई यस्तो खालको टु बी अनेस्टली एउटा कुरा भन्नु तिमीलाई, म यस्तो खालको त्यो फिलिङ्स कहिले जिन्दगीमा आएन क्या। यस्तो खालको त्यो यसरी माया गर्छु म कसैलाई, साँच्ची मुस्कान यसरी कसैलाई मैले माया गर्छु भनेर म सोचेको पनि थिइनँ क्या।
सोचेको पनि थिएन, सोचेको पनि थिइनँ।
तर त्यो एकदम धेरै मायामा हद पार
डिप्रेसन कमिङ सुन। बिचरा त्यो दिप्लवे छ नि, त्यो पनि मै हुँ, म जस्तो केटा कोही छैन, मैले जो केटी पनि पाउँछु भन्ने हिँड्तो होइन। सरिन पनि त्यस्तै, म भने म I mean IT हो, I'm going यहाँ अमेरिका समरिका त्यहाँ त दिन्छ होइन। अब हेर्नुहोस्, अब यो पनि रुन्छ, मै हुँ मै हुँ भन्नेलाई रुवाउने बानी छ यो मुस्कानको, ग्यारेन्टी सरिन रुन्छ।
गर्ने खालको त्यस्तो नगर के,
मलाई थाहा पाए को रुन्छ यो रिलेसनमा, सरिन रुन्छ।
स्लो एन्ड स्टेडी जानुपर्छ क्या।
मुस्कान त स्ट्रङ छ, मलाई थाहा छ मुस्कान त strong छ।
कसम कि I don't know like के भयो मलाई, I don't know. तर लाइक तिमी सँगै भयो भने चाहिँ खुसी लाग्ने, तिमी अब एकछिनपछि मलाई फेरि त्यो तिमीसँगै भयो भने मलाई त्यो खै के हो
मलाई पनि सेम हो, मलाई पनि सेम हो।
I don't know.
मलाई पनि तिमीसँग भयो भने खुसी लाग्छ, तिमी मेरो वरिपरि छौ भने मलाई रमाइलो लाग्छ, मलाई खुसी लाग्छ होइन।
त्यो रमाइलो त्यो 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 रमाइलो र त्यो अर्कै रमाइलो हुन्छ क्या,
It's a different thing. मैले त्यही भनेको हो, मलाई नि अर्कै रमाइलो हुन्छ होइन, तर त्यो निपा निपी जस्तो लबी डबी कुरा गरेर एनी टाइम त्यसरी बसिरहनु त्यो I don't like के।
कस्तो भनौँ।
के गरे है सबजना? ओ
सबजना किचनमा भेला
तिम्रो नाच्ने भयो, तिमीलाई कमी थियो फेरि हेर्न।
भए। मुस्कान र सरिन बाहेक सबै किचनमा भेला भए। मुस्कान सरिन किधर रे? हुन त मुस्कान उठेर कहिले किचन आउने भए पो, खाटैको खाटैमा हुन्छ नि। तपाईँले एउटा कुरा याद गर्नुभएको छ, मुस्कान प्राय उठ्ने भन्दा धेरै सुत्छ, मतलब जतिखेर नि खाटमा हुन्छ। खाना खाँदा टोइलेट जाँदा बाहेक अरू बेला याद गर्नुहोस्, मुस्कान खाटमा खाटको खाटै हुन्छ, प्रायः सुतेरै बोलिरहेको हुन्छ, अल्छी टाइपको के, सुत्ने बस्ने, त्यो बस्दाखेरि पनि सुत्ने बानी हुन्छ कि कसै कसैको।
भेट हुनै हुन्न। ओ यो सफा गरेर म्याल त्यही
Let's play a game. काम गर न,
सबैजनाले मिलेर काम गर्ने,
आराम गर्छ
यस्तो खालको गेम होइन। सिजर पेपर थाहा छ नि सबैलाई? ओ हो मिस, कम here.
भन्नु न, म सुनिहाल्छु।
ए ए अँ केटा भन्नु, केटा हो म भनेको थिएँ। Come here, come here.
नगर नि, हान्छ नि। म सुनिसकेको छु।
खेल्न आउनु न त।
भन न म।
I'm not talking about lovey dovey. त्यो लभी डबी, त्यो लभी
अझै बोल्छ, I am not talking about lovey dovey रे। अनि त्यसपछि यसो गरेर तिमीसँगै हुन मन लाग्छ, तिमी बाहेक एक पल छोड्न मन लाग्दैन, do you love me or not भनेर सोध्छ। अनि I am not trying to be lovey dovey भन्छ। ए भाइ के हो I am not trying to be lovey dovey? English बुझ्छस् कि इङ्ग्लिस बोल्छस् मात्रै? के हो के हो यो,
डबी आइरहेको क्या, तिमीलाई थाहा छैन। Like there are so good moments के, where there are so many good moments.
पागल भइसक्यो एकतर्फी मायामा, मुस्कानको लभै परे छैन।
हिजो पनि एउटा यस्तो यस्तो मोमेन्ट्सहरू थियो that I really missed you in my life.
हेर्नुहोस्, I really miss you भन्दैछ, अनि उता केटी I I गर्दैछ।
एउटा यस्तो यस्तो मोमेन्ट्सहरू थियो that I really missed you
Really missed you भन्दाखेरि केटीलाई के भइरह, कति पकाउँछ सालेले, सुते नि हुन्थ्यो मासला उता गएर भन्ने भएको छ त्यो केटीलाई, भएको छ, ग्यारेन्टी भएको छ।
in my life. एउटा यस्तो मोमेन्टहरू आउँदो रहेछ क्या, जो चाहिँ आफ्नो माया गर्ने मान्छेलाई मात्र सेयर गर्न पाऊँ, त्यो हुँदो रहेछ क्या। अनि अब म के गरौँ भन त, अब यसमा मेरो गल्ती छैन। मैले त्यस्तो मोमेन्टमा आफ्नो ममलाई सम्झिनँ क्या, आफ्नो बिलभलाई सम्झिँदो रहेछ क्या। त्यो मोमेन्ट तिमीसँग गुजार्न चाहन्छु क्या म। I'm not lovey dovey, म लभी डबी होइन मुस्कान, तर
म लबी डबी होइन, तर मलाई आमाको नि याद आएन, तिम्रो नि याद आयो, त्यो पल म तिमीसँगै गुजार्न चाहन्छु baby. I am not trying to be lovey dovey. दिमाग किधर है, किधर है?
कुनै कुनै समयमा चाहिँ कस्तो फिल हुन्छ नि, ला अहिले मात्र मलाई लाग्यो, कुनै मैले मात्र माया गरिरहेको छु कि यसले गर्दैन, ला यसले छोडेर जान्छ कि, त्यो आउँदो रहेछ क्या।
रुन्छेस् भाइ, रुन्छेस्, धुरु धुरु रुन्छेस्, ग्यारेन्टी।
If I have love to fake माया गरे हुन्छ है,
त्यो त्यो तिमी धेरै सोच्या हो, त्यो तिम्रो ट्रस्ट नभएको।
त्यस्तो बेबी ट्रस्ट धेरै छ क्या। I'm not like अरू जस्तो टाइपको केटा नै होइन।
You don't trust.
सबै केटाले सोच्ने त्यही हो, म अरू जस्तो होइन, स्पेसल।
म अरू जस्तो टाइपको केटा हो
आफूले आफूलाई सबले स्पेसलै सोच्छ।
होइन, माया गरेको छु।
म पनि अरू जस्तो होइन, स्पेसल
यो झ्याप्लीहरू, डक्टरहरू यिनीहरूको फेक माया हो, थाहा छ तिमीलाई?
त्यस्तो म
अर्को कुरा नगरौँ न, अब उनीहरूको के छ पर्सनलमा होइन, तिम्रो र मेरो बन्ड स्ट्रङ हुन पऱ्यो क्या। तर धेरै नजिक भयो भने पनि मान्छे टाढा हुन पनि टाइम लाग्दैन क्या।
तिमीले यस्तो कुरा गर्छौ
होइन, नजिक छौँ होइन, मनबाट नजिक हुनु पऱ्यो क्या।
टाढा जाने त कुरै नगर क्या, त्यो सोचेर नि डर लाग्छ क्या मलाई।
हो त्यही भएर हेर,
त्यो सोच्दा पनि डर लाग्छ क्या मलाई।
नजिक धेरै माया देख्यो भने मान्छेको आँखा लाग्छ क्या। आँखा लाउनेहरू कति छन् यहाँ, कोही नपाएर बौलाइसके, सुकिसके, सुके नास हड्डी र छाला मात्र भइसके, कोही केटा नपाएर कोही केटी नपाएर।
आउनु न त, मिलेर गरौँ सबैजना।
ल ल, के गर्न आँट्यो, के गर्न आँट्यो?
सिजर पेपर खेल्ने, सिजर पेपर खेल्ने, अनि हामी तिनजना खेल्छौँ होइन फर्स्टमा, अनि त्यसपछि जसले जित्छ त्यो आउट हुन्छ, अरूले गर्छ, अनि एक एकवटा टास्क हामी डिभाइड गर्छौँ के, सो that clean पनि हुन्छ, सबैलाई रमाइलो नि हुन्छ।
खासमा तिमीले गर्नुपर्ने हो र?
हुन्छ, पऱ्यो भने त गर्छु होइन।
ल, जसले हार्यो उसले गर्ने ल।
ल, हामी तिनजना फर्स्ट।
तिनजना ल।
जो हार्छ त्यसलाई के काम गराउने?
होइन, सिजर पेपर रक। Scissor paper rock.
हार्यो।
हार्नु,
ल,
हामी जित्यौँ। यहाँ आउट, अब तपाईँ तिनजना खेल्नु न, अनि फेरि हामी आउँछौँ के खेल्नु।
कन्फ्युज खेल।
ए, एकछिन, उहाँ हारिसक्नु भयो नि त, उहाँ हारिसक्नु भयो भने चाहिँ तपाईँ के भाँडा मस्काउनु?
काम गर्ने, भाँडा मस्काउनु।
बाँकी छ।
सही आइडिया। जो जो हार्छ त्यसलाई काम गर्न पठाइहाल्ने, जो जो जित्छ उनीहरू मजा गर्न पायो। तर राम्रो, गुड आइडिया, गुड आइडिया।
ल ल ल ल, तिमीहरू हल्का तिनजना खेल्ने काम गर्नु। मिलेर हेर्छ है।
अब हामी तिनजना के?
ल।
Scissor paper rock.
ल,
उहाँले काम गर्नु परेन, उहाँले गर्नु परेन। यहाँ आउट है।
गर्नु परेन, ल।
आउनु यहाँ।
ल, कन्फ्युज भइसक्यो अहिले के
ए, तपाईँ हार्नुभयो नि त, भनेपछि उसले काम गर्नु पर्यो अब। उहाँले अब जे भए नि गर्नु।
तिमीहरूले हार्यो, तिमीले काम यो भन्दा उसले जित्यो, तिमीहरूले हार्यो होइन?
अब हामी दुईटाको हुन्छ नि त अब। त्यही त, अब उहाँ आउट भयो कि उहाँले दुईटा गेम जित्नु भयो नि।
तिमीहरू तिनजना खेल्नु।
आफै कन्फ्युज छ, सबैलाई कन्फ्युज बनाइसकी। दुईजना खेल्ने, जसले हार्छ त्यसलाई काम पठाउने, लास्टसम्म जित्नेले बाँच्छ।
तिनजनाले खेले, ए खेले होइन ल।
अनि लास्टमा चाहिँ जित्ने जित्नेले खेल्ने हो क्या। अनि जित्ने जित्नेले खेलेपछि फेरि जित्ने जित्नेमा पनि जसले हार्छ त्यसले नि काम गर्छ। अनि लास्टमा चाहिँ एउटा मात्रै विनर हुन्छ, अनि एउटा विनरले काम नगर्ने, अरूले गर्ने।
क्या हो के म सिजर पेपर रक। अब तपाईँले काम गर्ने एउटा है। अब हामी दुईटामा तिनजना भयो।
दुईजना काम। दुईजना एकजना काम गर्ने।
सिजर
एकैचोटि दुईजनालाई खेला कि?
पेपर रक।
हारी रसिका हारी, सबिनाले जिती। अब सबिनाले काम गर्नु परेन। आफ्नो घाल्टोमा आफै पऱ्यो लास्टमा। ल
ल भाँडा माझ्ने र अरू के छ एउटा?
सबिनाले कामै गर्नु परेन।
दुई पोचा लगाउने।
म त
भाँडा माझ्छ।
किन भनेको थिएँ?
अघि भर्खर मैले मात्रै हेरेँ होइन? मैले भाँडामा चाहिँ हातमा मात्रै
भाँडा के माझ्ने? यिनीहरू पनि माझ्नु
यिनीहरूलाई मार्छु।
सबै माझ्न पर्छ यिनी सबै।
यो पनि, यो दालवाला पनि
यो सबै उसमा
ल झ्यापले फेरि लडेर मऱ्यो अब। मऱ्यो मऱ्यो मऱ्यो। के चिप्लाएको थियो तिनीहरूले? ओए मरेको क्या? बचाऊ है बचाऊ, एम्बुलेन्स बोलाऊ।
खुट्टा के भएर?
ए नाटक रहेछ, नाटक
एक्टिङ त गर्छ है झ्याप्लेले, एक्टिङ त गर्छ, एक्टिङ
हेर मलाई कसैलाई मतलब छैन यहाँलाई।
नाटक छ।
तिमीहरू सोधेन भनेर ल्याइदिन्छु।
ए टाउको साउको केही ठोक्या छैन, लासै भयो त नि।
सास फेर्दैछ, सास फेर्दैछ, हड्डी पनि
डाक्टरले चेक गरिसक्यो, सास फेर्दैछ, हड्डी चल्दैछ भनेपछि नाटक चल्दैछ।
चल्दैछ। जे नाटक गरे कि त बिहोस दुईजना दबाई पानी थोरै ल्याइदेऊ न, टाउकोमा थोरै ल्याइदेऊ।
बेबी लुगा फोहोर भयो के हो?
बेड खोल्नु।
उसलाई चाहिँ बेबी लुगा
पानी ल्याइदेऊ न, केमा ल्याइदेऊ टाउकोमा।
प्यान्ट नखोल न यार तिमी।
खुट्टा अलिकति एलिभेट गरिदिउ त।
डाक्टरलाई सिकाउँछ फेरि प्यान्ट नखोल्नु भनेर।
खोइ हाम्रो नर्स।
टाइट लुगा लाउनु हुन्न नि।
Fake nurse, fake nurse.
खुट्टामा के माथि हाल्देऊ न।
हजुर।
खुट्टालाई के हालेर अलिकति एलिभेट गरिदेऊ न।
Fake nurse.
त्यही फेकै जस्तो छ।
के भयो यिनलाई?
के गर्नुपर्छ थाहा छैन बिरामीलाई।
Are you okay?
च्याप्लु?
झ्याप्ले?
यस्तो भइरहेको मान्छे।
खुट्टा उठाऊ भनेको के सामान तल राखेर उठाइदेऊ न भनेको।
सक्दिनँ हौ, हातले सक्दिनँ नि त, मेरो यस्तो भएको छ थाहा छ नि त।
यस्तो फोहोर गर्छ यिनीहरू अनि।
सबै भिडियो कल।
ए
तर यो के अरे सलिना धेरै बोल्ने सरिनको कारणले गर्दा रहेछ नि। हेर्नु न, सरिन उता रुममा गएदेखि यो आज सलिना बोलेकै नै छैन, आज शान्त पुरै अरू जस्तै नर्मल केटी भएकी छ। त्यो सरिनले गरेर पो चुमुक चुमुक भगिरहेछ।
नाइ नाइ नाइ, हुँदैन,
मलाई नै चोट लागेको छ अहिले पछाडि यहाँ यति चोट गरेछ यसले।
त्यति बिस्तारै लडेको छ, टाउको ठोक्यो आएन, त्यत्तिकै मरे एक्टिङ गरे यार।
ब्लड सप्लाई त्यहाँ पुग्छ, दिमागमा पुऱ्याउनु पर्यो भनेर हो। बेहोस भएको भए त गर्ने हो, केही छैन, केही पनि राख्नुलाई।
बेहोस भइ छैन त्यो।
एकचोटि आउनु न।
प्लिज ल।
कहाँबाट आउँदिन?
ट्याब्लेट केही छ पानी थोरै स्प्रिङ्कल गरिदिनु प्लिज, यसो पानी थोरै स्प्रिङ्कल गरिदिनु।
जोया।
यस्तै फेरि भिजा माथिबाट खनाइदिएर।
बेबी के भयो के? ओए के भयो भने?
नाकमा नलगाए, नाकमा मुखमा नलगाए।
यस्तो बेला के गर्नुपर्छ थाहा छ?
स्प्रिङ्कल गर अलिअलि।
नाटक होइन होला हौ। तर मस्किराख यार।
के भयो भनेको के?
केही बेहोस भएन, नाटक गरे हो। यस्तो बेलामा एक्टिङ गऱ्यो भने के गर्नुपर्छ भने लाइटर अथवा सलाई लिने अनि हातमा यो सानो सानो भुत्ला हुन्छ नि त यहाँ, त्यो जलाइदिने, पोलेर उठिहाल्छ। एक्टिङ गरे भने उठ्छ, एक्टिङ गरे होइन भने उठ्दैन। अनि नउठेपछि त ए थाहा पाउने आफैले, अनि छोडिदिइहाल्ने, किनकि थोरै यहाँनिर पोलिदिँदा त केही हुँदैन नि त। एक्टिङ गरे त आत्ता भनेर उठिहाल्छ क्या त्यो त। यतिखेर लाइटरले पोलिदिनुपर्छ क्या, थोरै थोरै यति एकैछिन पोल्नुपर्छ है, फेरि मान्छे नै डराएर सखाप बनाउनु चाहिँ हुँदैन नि, थोरै चुस्सो पोलिदिने कि।
ओहो, यो मान्छेलाई त के भएको?
उठ्यो उठ्यो।
उठ्यो उठ्यो उठ्यो, यस!
सरिनले आएर सिधै पानी खनाएर उठाइदियो नि त। सरिन दौडेर आएर पानी
ओहो, यो मान्छेलाई त के भएको? उठ्यो उठ्यो उठ्यो, यस!
एक्टिङ हेर्नु न त्यो चेयर लडेर त्यस्तो हुन्छ।
म्यानेजमेन्ट टिम, म्यानेजमेन्ट टिमलाई भन्नुपर्छ होला के?
सरिन आउनु थाली, बोल्न सुरु भयो, सरिनलाई छुन सुरु भयो, प्याट प्याट। यसलाई सरिन मन पर्थ्यो, के गर्नु बिचरीले भन्नै सकिन, एटिट्युड देखाउँदा देखाउँदा सरिनलाई कतिखेर मुस्कानले उम्काइ थाहा नै पाइन।
के बसिरहेको छ के हो?
ऊ पानी खोजिरहेको।
ओइ केटीहरू, तिमीहरू आफ्नो काम गर्ने कि नै?
रोक न यार, हजुर, उसलाई उ भयो नि त, गाह्रो भयो त्यही भएर।
के गरिरहेको?
उठाउ त।
झ्याप्ले बेहोस भयो।
सत्यानाश बनाएर यसको गति।
ओ हेर गति। के भएको हो?
कतै कतै।
छु डक्टरलाई सोध न, मलाई के सोध्नु?
ठिकै ठिक छ, सरीको पानीले हो।
बल्ल
ऊ डक्टरलाई सोधेर मलाई कसरी पानी छापे?
बिहान छापे हो।
हो।
के भयो त?
हो र? हो।
होइन, एक्टिङ हो, मलाई त एक्टिङ लागिरहेको अझैसम्म यो झ्याप्लेको।
चोट लाग्यो नि।
पुरै सबैको माया पाउनलाई, सहानुभूति पाउनलाई।
हाने लाग्यो के? अब मेरो यो
ए, बिपी लो हो कि छ, सुगर हो कि छ?
प्रेसर लो जस्तो छ त्यसको।
प्रेसर लो भयो भने तर यो प्रेसर लो भएर ढलेको होइन, यो त चिप्लेर लडेको हो नि त।
नुन बनाइदिनु।
अनि प्रेसर लो हुँदा मान्छे चिप्लेर लड्दैन, प्रेसर लो हुँदा मान्छे यतिकै उड्दा उड्दै लड्छ। कुछ भी।
के भएको हो? डक्टर बोलाउनु पर्ने हो कि?
नुन र सुगर हालेर बनाइदिनु।
के डक्टर छ यहाँ?
ल guys, I did my work है।
काम गर्दैन फेक नर्स
कस्तो बनाउँदैछ, कस्तो कुरा गरे होला तिमी?
दुई चम्चा सल्ट हालेर होइन, एक चम्चा सुगर हालेर
भन्दैछ।
के?
अनि म सबै
I did my work भनेको।
बनिरहेछ, मैले भनिसकेँ हो कि उसले म बनाइदिन्छु भनेर।
के भयो होइन? अरू केही छ मैले गर्नु पर्ने?
दुईटा भाँडा हालेर यो मान्नु पर्ने।
यहाँ त छ नि त तरकारी दाल सबै छ क्या यहाँ, यो केही गर्नु पर्दैन।
मुस्कान बाहेक सबै यहाँ किचनमा छन्। मुस्कानलाई कसैको बालै छैन, खालि सुत्दिन्छ। 24 आवर भयो, 24 आवर सुत्दिन्छ। किनभने हेर्नु न, जतिखेर पनि त्यसलाई हाई आइरहेको हुन्छ। हाई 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 गर्नुको मतलब निन्द्रा लागेको त हो नि।
प्रेसर सुगर के छ, हेल्थ कन्डिसन के छ?
आग लगे बस्तीमा, मुस्कान उता खाटमा मस्तीमा।
के हो के हो अचानक?
यहाँ पनि छ भाँडा, मलाई यहाँ पनि हाल्यो चोट लाग्यो।
तरकारी दाल छ, खाना छ, पर्दैन।
पानी अलिकति पानी।
नाटक होइन है, म त गर्दिनँ नि फेरि।
के हो तिमीलाई फेरि?
मैले भाँडा मस्काइसकेँ।
तिमीले काम सिधायो नि?
खाना छ नि त, यत्रो खाना देख्दैन।
बनाएर म क्लिन गरिदिन्छु।
आफै ट्रुथ एन्ड डेयर के अरे रक पेपर सिजर खेलेर जसले हार्छ त्यसले काम गर्ने रे। काम गराउँदाखेरि मेरो काम त सिधै सिधै भन्दै भाग्न खोजिरहेको
बाँकी छ।
पर्दैन।
दाल खुवाइदिएन नि।
पर्दैन,
हेर, हेर, तिमी हरेक कुरामा जिद्दी नगर, उसले दाल खुवाइदियो।
म त मस्काउँदिनँ है, मैले भनिसकेँ। म त मस्काउँदिनँ।
काम गर्दिनँ मस्काउँदिनँ भनेर हिँड्यो त्यो।
ओइ, गाली!
आफै भने काम गर्नु सबले भनेर।
हरेक कुरामा के फेरि मलाई रिस उठ्छ।
यहाँ बसी त।
आफ्नो कुरामा
आफै गेम खेलाइ बिचरा जसले जितेको त्यो सबिनाले जितेको हो नि, त्यो गरेर भाँडा माझ्न थाल्यो बिचराले। हेर्नु न, भने कि जसले जित्छ त्यसले नगर्ने, जसले हार्छ त्यसले गर्ने। ठिक छ, ऊ हारी, सबिनाले जिते, सबिना धस्काउँदैछ त्यो त मलाई त पुग्यो भनेर हिँड्दी। आफै गेम खेलाउने यार।
मात्रै जिद्दी गर्छ।
के? अघि गेम खेलेर जितेर हिँड्दैछ। म त मस्काउँदिनँ त्यो त। किन फ्यालेको त्यत्रो दाल?
भात दिन्छ नि पछि।
कस्तो दिमागै नभएको
दाल किन फालेको तिमीले?
दालै
केटीले सबिनाले।
दाल चाहिँ नफाल्नु पर्ने।
के यति थियो जम्मा।
यो पानी पनि सफा, यो पनि सबै सफा गर्नु पर्छ।
ल, म खनाइदिन्छु, हेर जाऊ।
जो लगाएर
फेरि हात
त्यस्तो दुःख गरेर बनाउँछ, बिहान बिहान पनि फ्यालिदिएर। ओइ,
त्यो भाँडा
माझेको हो क्या मैले?
सबै क्लिन गर, सफा भाँडाहरू सफा अनि सबै पानी गरिदियो ल, अनि सुकाइदेऊ।
बोरीको ग्यापमा फेरि तिमी जस्तै भएको तिमीसँग सानो सानो भाँडा माझेर हो कि नै?
त्यो मैले गरेको हो, नगरेको होइन।
मलाई एउटा कुरा के बुझ्दैन, यो केटीहरू चाहिँ आफ्नो काम गरे जस्तो मात्रै किन गर्छौ क्या सबैले? आफ्नो काम चाहिँ क्लियर सबैजना गरिदियो, आनन्द हुन्छ र सबैले आफ्नो तरिकाले गर्छ।
बिहान कसले खाना बनायो?
तिमीले पुरै खाना बनायो होइन?
कसले बनायो?
अब अहिले पनि आफ्नो काम सबैले तिमीले गरेन भने उसले पनि गर्दैन, उसले गरेन भने मैले पनि गर्दिनँ, मैले गरेन उसले गर्दैन, उसले गरेन म के गरौँ भन्ने हुन्छ के। यहाँ सबैले बराबर गर्नु।
सबले मिलेर गर न।
तिमी कोही गर।
2 4 5 5 5जना केटीहरू छौ, सानो सानो काम गरे नि एकैछिनमा जितिन्छ त।
ऊ पनि गर्दिन फेरि। हेर, मैले तिमीलाई मात्र भनेको छैन, उसले पनि गर्दिन फेरि। ओइ, त्यो समस्या त्यहाँ छ के?
ए, म त मार्दिनँ, त्यो
पानी किन सर्केकी सफा गर्नु।
मलाई मन परेन। त्यहाँनिर खाना थियो।
रुल्स भनेको रुल्स।
के को रुल्स? रुल्स नै त्यहाँनिर खाना। अँ, म त गर्दिनँ है, मलाई
अहिले जान्दिनँ पनि, अनि त्यही भएर ओभर गर्न थाल्यो।
I'm not doing. दाल थियो त्यत्रो फ्यालिदियो। मलाई रिस उठ्दैन, मैले बिहान बनाएको।
त्यो दाल यस्तो रहेछ भाइ, थोरै रहेछ, थोरै भए पनि राम्रो रहेछ। अलिकति त्यस्तो पनि थियो अरे, त्यही भएर उसले फालिदिएको।
अँ, मलाई मतलब छैन।
यो केटीहरू कहीँ गए पनि नमिल्ने यार,
उठेर बस त। उठ, उठ, तेरो काम उठ्ने हो क्या? सायद म यहाँ बस्ने हो।
काम गर।
काम चाहिँ गर, म हेर न यहाँ आएछु काम गर्न।
हेर काम कसरी गर्ने।
ए, मलाई कस्तो रिस उठ्छ कि केटीहरू देखेर।
काम गर्न।
तिमीहरूले बिहान खाना बनाऊ हो?
मसँग
तिमीहरूले खाना बनाऊ बिहान?
बनाऊ। पालो पालो सबैले बनाउँछ।
झ्याउ लाग्ने भनेर कस्तो रिस उठ्छ। यत्रो दाल चाहिँ किन फ्यालेको के? मलाई त्यो हेरेर रिस उठ्यो हो।
त्यहाँ हेर न दाल कति छ गएर, 2 चम्मच मात्र छ। अनि 2 चम्मचको लागि त्यत्रो भाँडा राख्ने, खाली गरेर फेरि पकाउनु।
न्यु नबनाऊ, जे जे काम हो काम गर, आफ्नो बाटो लाग।
सबैको लागि बोक्नुपर्छ।
हेर्दै काम गर्नुपर्छ के? धुँदै सफा गर्दै गर है, पुछ्दै धुँदै गर।
यो मान्छे कति एग्रेसन आउँछ, जोसँग झगडा गर्छ यार।
को?
गाह्रो काम हो नि, पोछा लाउनु यहाँ हुँदैन।
ए, म त आउँदैन त, कस्तो रिस उठ्यो मलाई।
गेम खेलौँ भन्ने तिमीले हो, तिमीले
गेम खेल्नुको कुरा होइन कि, अहिले त्यत्रो खाना थियो भन्ने कुरा हो, दाल थियो भन्ने कुरा हो।
त्यो दाल फालेर रिसाइ फेरि सबिनासँग। किन सबिनाले जितेको भएर रिसाइ कि सबिनासँग? किन रिसाइ?
अब नानी मलाई
नगर्नु धेरै बाहिर
थोरै थोरै
पानी पहिले उस गर्ने, यो पानी सर्न खानु त्यसले।
के
ऊ त्यसले के भन्छ त्यसलाई?
लास्टमा पहिला घोल्नु पऱ्यो नि।
यो खोल न, यो खोल न, यो खोल्यो भने ऊ हुन्छ क्या।
के हुन्छ?
होस् होस्,
हावा आउँछ।
होइन, यो
होइन, सुक्नु पनि पऱ्यो नि त।
सुक्छ झन् आनन्दले।
यो मेन पक्रेर बसेँ कि त्यही भएर हाले हो मैले।
अनि मैले के भने त? ए, फ्यान खोलिसकेको रहेछ है, मैले भने।
अब हेर कस्तो सेतो चल्छ।
अनुहार
देख्छ तिमीहरूले कस्तो।
यसरी हुँदैन कि,
भयो भयो, भात खाऊ अब, हल्ला नगर।
गर्दा नि जस छैन, नगर्दा नि जस छैन।
कसरी हुँदैन कि, यो पानी झन् दाल बस्छ।
त्यही भने फेरि आफू पनि मस्काएको छैन, त्यो मस्काइरहेकोलाई धेरै सिकाउने के भने यो सलिनाको एउटा नराम्रो बानी भनेको म जति जान्ने कोही छैन, मलाई सबै आउँछ भन्ने, सबलाई सिकाउने, चुप नलाग्ने, बोलेको बोले गर्ने।
के भने यो सलमाले चाहिँ के भएको? जोसँग पनि प्रब्लम छ यार।
त्यही भने ठुलो लगाएर लगाइरहेको छ त, धस्काइरहेको छ त बुई, यो गर त्यो गर सिकाउने कि आफू गर्नु तानी होरी लट्ठी।
गर्न दिनु।
यसरी पोछा लाउने हो?
अनि के हो त?
आफै लगा नि त,
गर्नु भएको त के भयो नि? कि त सबै गर्नु कि त अरूलाई गर्न दिनु।
म आफ्नो काम
किन त्यसो गर्नु त? किन भनेको?
छैन नि, भनेको छैन नि।
किन भन्नु? रिस उठ्ने भएर।
कहिले नसुध्रिने भाइ, सबलाई सिकाउने, सबको टिचर। यो टिचर भन्ने पहिला यो टिचर थियो होला, यो कतै स्कुलतिर पढाउँथ्यो कि कतै कलेजतिर, त्यो सबलाई सिकाउने। आफ्नो काम गरिरहेको छु म अरे, आफ्नो काम गरिरहेको छु भने त आफ्नो काम गर्ने हो त, अर्काले कसरी पोछा लायो के लायो हेर्ने होइन, गर्न दिने हो।
त्यही भएर उहाँले आफ्नो काम गरेको भएको छ, मैले नि गरिरहेको
यसमा त म रोसिकाको सपोर्टमा है, म त फेरि सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो। रोसिकाको सपोर्टमा बिचरा, रोसिका ठिक छ, रबिना पनि ठिक छ, गलत यही छ, सबलाई सिकाउनु पर्यो।
तर यो पानी भोलि अहिले
उहाँले गरे भयो नि, उहाँले गरे भयो नि। त्यही भने छोड्दिनँ यार, यो के प्रब्लमेटिक हो भने।
छोड्दै जानुपर्छ। बाहिर
यो भाँडा नै मस्काए हुन्छ।
ढङ्ग छैन भाँडा चाहिँ।
के के गर्ने हो? रिस उठ्ने। प्रब्लम भएको छ जे गर्दा पनि।
ल गर्ने, आफै गर्ने अब हो, गुड स्याबास।
जा, म गर्छु, जा।
आफूले नगर्ने, अरूले गर्दा नि आफ्नै बाटो हुन्छ, गरे हुन्छ।
आफू पनि आफू चाहिँ नगर्ने।
म त गर्दिनँ। I'm not doing.
चुप लाएर सबले राम्रोसँग आफ्नो काम गरिरहेको थिए, यसले सबलाई कराएर भगाइदियो भयो त। त्यो सबलाई अनि गर्नु नि छ, पकाइदिनु छ, खाना पनि जस छैन, काम गरेको पनि जस छैन। जस नभए ठाउँमा को बसेर, नोकर त कसैको होइन।
म भाँडा चाहिँ म रबिना
छँदा खाँदा सबैको राम्रो काम भइरहेको थियो, सलिना कराएर काम बिग्रे बिग्रेन ल आफै भन्नु भन्नु।
I'm not doing.
धुँदिनँ म भाँडा चाहिँ, म रबिना होइन, मेरो नि घिच्दाखेरि घिच्छौ त, घिच्दाखेरि घिच्ने हो, नघिच्ने हो र?
धेरै मात्रै गर्ने मलाई।
म यसरी एक्लै बोल्ने
ढङ्ग छैन भने नगर्नु नि, के गर्नु?
हो।
नाटकमा यस्तो गर्छु, गेम खेलाउँदै आउने, त्यस्तो गर्यो भने पानी
तर हो, तर यसो गऱ्यो भने पानी चाहिँ लाग्दैन, यो चाहिँ सही कुरा हो त्यो अघि। तर उनीहरूले गर्न त गलतै गरेको थिए, तर यसरी सिकाउनु पर्थ्यो क्या उसले गरेर अलिकति भन्ने शैली गलत भयो क्या, किनकि किच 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 गरेर उठेर हिँड्ने, सफा त गरी नि यसले हुन नि हो, त्यो चाहिँ हिलो हुन्छ, यसरी पानी जाँदो रहेछ हेर्नु
के गर्नु? नाटकमा यस्तो गर्छु, गेम खेलाउँदै आउने, त्यस्तो गर्यो भने पानीले पुग्दैन मान्छेलाई, ढङ्ग नहुनेले नगर्नु।
हो नि, चिप्लेर मान्छे लड्छ नि, यस्तो हिलो भएपछि आहाल भएपछि यसरी लगाउने हो नि। हो हो हो, आखिर गलत त सबै मै रहेछु, सलिना त अघिदेखि सही नै रहेछ नि बिचरी, गलत तरिकाले नै पुसेको रहेछ त्यो रबिनाले। रबिनाको ढङ्ग त छैन बिचरा, चिया पकाउँदा त चिनिहाल्ने खालको केटी हो बिचरा। यसको धेरै बोल्ने बानी, उल्टै गर्छ हानी, राम्रोसँग भनेकी भए त हुन्थ्यो नि, सही त उनै सही रहेछ नि बिचरी।
रिस एउटाको रिस एउटा, एउटाको रिस एउटा गरेर हुन्छ? आफ्नो काम पनि गर्न जान्नु परेन अलिकति। राम्रै कुरा भने पनि नौटङ्की देखाउँछन्, झन् पानी ल्याउनुहुन्छ है।
हो त्यो त हो, त्यो त बिचरा भन्न त राम्रै भनेकी रहेछ हो नि, यस्तो हाल भएर रहेछ
छु कहिले काम गर्न जाने भए थाहा हुन्छ।
हो नि, हो नि।
ल फिक्स भयो बेड।
ठिक छ ठिक छ बिचरा, गलत त सबै मै नै रहेछु। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। म पार्ट 2 भरे बेलुका नै हालिदिन्छु, 6 बजेभन्दा अगाडि, 5 बजे अथवा 6 बजे दुईवटा टाइमभित्र हालिदिनै हाल्छु प्लिज है। त्यसको लागि चाहिँ अब इन्तजार गर्नु होला। आजको लागि चाहिँ यति नै गरौँ है।
किनकि भिडियो लामो भइसकेको छ, धेरै लामो पनि तपाईँहरूलाई बोरिङ हुन्छ होला। पार्ट 1 बिहान हेर्ने, पार्ट 2 बेलुका हेर्ने, के भन्दा मजै मजा छ। अनि तपाईँहरूले भिडियोमा लाइक पनि गर्न बिर्सिनुहुन्छ जस्तो लाग्यो, तपाईँहरूले नगर्न खोजेको त होइन, तर तपाईँहरूले हेर्दा हेर्दै बिर्सिनुहुन्छ जस्तो लाग्यो। हेर्दा हेर्दै लाइक पनि गरिदिने बानी गर्नुहोस्, त्यसले मलाई अलिकति हेल्प हुन्छ। ल, love you all, see you in my next videos.
Mister Nepali Pai.